Leadership Podcast, School of the Spirit, hosted by Prabodh K. Khadka, every Friday at 7 p.m. to 8 p.m. with Mukesh Tamang. The influence begins here. School of the Spirit Leadership Podcast. Watch online here, youtube.com/JaiMasihtv, Dunamis International. Engaging, inspiring, empowering.
कार्यक्रम आत्माको विद्यालयमा तपाईलाई हार्दिक स्वागतम। हामीसँग अनलाइन माध्यमबाट जुम मार्फत र यहाँ प्रत्यक्ष अन्तर्क्रियामा सहभागिताको लागि उपस्थित तपाईँ सम्पूर्ण अगुवा तथा पास्टरज्यूहरूमा पनि जय मसीह तथा हार्दिक स्वागतम। आदरणीय दर्शकवृन्द, नेतृत्व वा अगुवाको सन्दर्भमा हाम्रो गाउँघरमा एउटा सटिक भनाइ प्रचलनमा छ कि मियो बिनाको दाइँ। जसरी मियो बिना दाइँ सम्भव हुँदैन, त्यसै गरी एउटा नेता या अगुवाको वरिपरि गोलबन्द नभइकन समाजले, राष्ट्रले र अन्ततोगत्वा मण्डलीले पनि उचित तरिकाले परिचालित हुन सक्दैन। जब परिचालित हुन सक्दैन भने त्यसले उचित गन्तव्य प्राप्त गर्न असम्भव प्राय छ। यसरी हेर्दा हामी सबैको भविष्य, चाहे समाजको होस्, राष्ट्रको होस्, सङ्घ संस्थाहरूको किन नहोस् र अन्ततः मण्डलीको पनि हाम्रो अगुवामा निर्भर हुन्छ। सन्त पावलले तिमोथीलाई लेख्नुभएको आफ्नो पत्रको तेस्रो अध्यायमा यसरी भन्नुभएको छ कि कसैले बिसप बन्ने इच्छा राख्दछ भने उसले असल इच्छा राख्दछ। यो बिसप भन्ने शब्द यहाँ यो अर्थमा उल्लेख भएको छ कि एउटा असल रेखदेख गर्ने, डोर्याउने अथवा गोठालो भन्ने अर्थमा। त तपाईहरूको बीचमा पनि, हामी सबैको बीचमा, हामी सबैलाई असल गोठालो बन्ने, रेखदेख गर्ने एउटा अगुवा बन्ने, डोर्याउने, मानिसहरूलाई डोर्याउने र गन्तव्यमा पुर्याउने एउटा अगुवा बन्ने इच्छा सुसुप्त रूपमा हाम्रो मनमा गाडिएको हुन सक्छ। यदि यस्तो इच्छा तपाईँको मनमा गाडिएको छ भने यो असल इच्छा हो भनेर स्वयं सन्त पावलले तिमोथीलाई भन्नुभएको छ। त्यो झिल्कोको रूपमा रहेको तपाईँहरूको यो असल इच्छालाई ज्वालामा रूपान्तरण गर्नलाई हामीले आजबाट यो आत्माको विद्यालय कार्यक्रम सुरु गरेका छौँ र यो आत्माको विद्यालयको यो प्रारम्भिक श्रृङ्खलामा हामीले आत्मिक अगुवापन भन्ने विषयमा केन्द्रित हुनेछौँ। यस विषयमा हामीलाई सिकाउनको निमित्त हाम्रो बीचमा आदरणीय मुकेश तामाङ सर हुनुहुन्छ। दर्शकवृन्द, आदरणीय मुकेश तामाङ 13 वर्षदेखि मण्डली र बाइबल स्कुलको नेतृत्वमा हुनुहुन्छ र उहाँले यी 13 वर्षमा धर्म, राजनीति, व्यापार, खेलकुद लगायतका समाजका कैयौँ क्षेत्रहरूमा नेतृत्व गरिरहेका अगुवाहरूलाई सुसज्जित पार्नुभएको छ, सिकाउनु भएको छ र एउटा असल अगुवाको रूपमा निर्माण गर्नुभएको छ। जुन अन्तर्दृष्टि तपाईहरूको बीचमा हामी पस्किनेछौँ, यस प्रकाशले तपाईँको सेवाकाई, तपाईँको मण्डली र तपाईँको अगुवापनमा एउटा नयाँ आयाम थप्नेछ, नयाँ आशिष थप्नेछ। त आदरणीय दर्शकवृन्द, आउनुहोस् हामी स्वागत गरौँ आदरणीय मुकेश तामाङज्यूलाई। सर, स्वागतम।
हजुर, धेरै धेरै धन्यवाद। जय मसीह सबैजनालाई पनि, अनि यो मौका दिनुभएको लागि म एकदमै आनन्दित छु।
यहाँ कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, म जहिले पनि यो भन्ने गर्छु, किनकि जीवन र मृत्युको फल हाम्रो जिब्रोमा हुन्छ। अनि म जहिले पनि यो भन्ने गर्छु, यो मेरो सबभन्दा उत्तम दिन हो, सबभन्दा असल दिन हो, अनि म एकदमै उत्तम गर्दैछु।
आमेन।
आमेन।
सर, तपाईँलाई धन्यवाद, हाम्रो कार्यक्रममा समय दिनुभयो र तपाईँले आफ्नो विचार अभिव्यक्ति जे दिँदै हुनुहुन्छ यसले एउटा ठुलो आशिष नेपाली मण्डलीमा र अगुवापनमा ल्याउनेछ। तपाईँको सेवाकाईको बारेमा पनि केही बताइदिनुहोस् न सर, कस्तो हुँदैछ?
अहिले हामी अघि नै तपाईँले भनिसक्नुभयो, हामी डुनामी सेवागाईको विद्यालयमा छौँ, जहाँ चाहिँ हामी अगुवाहरूलाई तालिम दिने कुरा, आधारभूत शिक्षाहरू सिकाउने काम गर्छौँ। र अहिले चाहिँ हालसालै हाम्रो 6 महिनाको यो तालिम, डिप्लोमाको तालिम भइराखेको छ। अनि यसमा चाहिँ आधारभूत कुराहरू र अभ्यासपूर्ण कुराहरू, आत्मा र वचनलाई एकसाथ लाने कुराहरू हामी एकदमै गरिराखेका हुन्छौँ र यो सिद्धिन आँटेको छ। र अर्को हाम्रो डिग्री क्लासहरू हुँदैछ। तर त्योदेखि बाहेक पनि व्यक्तिगत रूपमा हामी अगुवापनहरूलाई कसरी प्रभाव पार्न सक्छौँ देशको विषयमा र अरू आदि इत्यादि कुराहरूमा चाहिँ हामी संलग्न भएर कसरी प्रभुको राज्यलाई बढाउन सक्छौँ भन्ने कुरामा अघि बढ्दैछौँ। अनि प्रभुको कृपा र अनुग्रह हो जसले हामीलाई सहायता गर्नुभएर अगाडि बढ्ने काम गराउँदै हुनुहुन्छ।
त्यो हामीले पनि देखिरहेका छौँ सर, यहाँको सेवाकाई, विशेष गरेर बाइबल विद्यालयको सेवाकाई र मण्डलीको सेवाकाई मार्फत पनि समग्र नेपाली मण्डली आशिषित भएको हामीले पनि देखिरहेका छौँ।
हजुर
यहाँलाई धेरै धन्यवाद सर। अब हामी आज यो आत्माको विद्यालय कार्यक्रमको यो पहिलो प्रारम्भिक श्रृङ्खलामा आत्मिक अगुवापन विषयमा केन्द्रित हुनेछौँ।
हजुर हुन्छ।
समग्रमा आत्मिक अगुवापन के हो, आत्मिक अगुवापन किन आवश्यक छ र आत्मिक अगुवाहरूको निर्माण कसरी गर्न सकिन्छ, यसमा पनि आत्मिक अगुवाको रूपमा आफैले आफैलाई कसरी निर्माण गर्न सकिन्छ र त्यो विरासतलाई अरूमा कसरी सार्न सकिन्छ, यसरी हामी यो विषयमा केन्द्रित रहनेछौँ। तर त्योभन्दा पहिले म यहाँलाई एउटा रोचक भनौँ, एउटा रोचक खुल्दुली मेरो जिज्ञासाबाट सुरु गर्न चाहन्छु।
हजुर हजुर
त सर, त्यो जिज्ञासा कस्तो छ भने, यो जिज्ञासालाई मैले एउटा उचित समय र उचित व्यक्ति सँग सेयर गर्नको निमित्त साँचेर राखेको खुल्दुली जस्तो छ। कतिपय सङ्गतिहरूमा, भेटघाटहरूमा यो आत्मिक भन्ने शब्दलाई लिएर कति धेरै आत्मिक बन्ने, किन यति धेरै आत्मिक बन्ने, किन यति धेरै आत्मिक आत्मिक भन्ने, अलि व्यवहारिक बनाउन, अलि व्यवहारिक बनाऊ, व्यवहारिक तरिकाले समस्याहरूको समाधान गरौँ, धेरै आत्मिक नबनाउन भन्ने खालका सन्दर्भहरू आउँछन्।
हजुर हजुर
अनि मेरो मनमा चाहिँ खड्किरहन्छ कि वास्तवमा आत्मिक त हामी हुनुपर्ने हो, किन आत्मिक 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 नबनाऊ भनिन्छ होला यस्तो। यो बारेमा यहाँको कस्तो दृष्टिकोण छ? कृपया सर्वप्रथम यो दृष्टिकोण तपाईँले प्रस्तुत गरिदिनुहोस् न सर।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद। अब यसको लागि म दुईवटा उत्तर दिनेछु। अनि पहिलो उत्तर चाहिँ हामीले यो बुझ्नको निम्ति हामी बाइबलको सुरुमा जानुपर्ने हुन्छ। उत्पत्ति 1:26-28 हामी पाउँछौँ, जहाँ चाहिँ परमेश्वरले सुरुमा जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि आओ हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भनेर उहाँले भन्नुभयो, पिता, पुत्र, पवित्र आत्माको स्वरूपमा, जुन भनेको चाहिँ तीन पत्री स्वभाव भनेर हामी भन्छौँ र बाइबलले यसको व्याख्या गर्छ। त्रिएक परमेश्वर जस्तो हुनुहुन्छ, हामीलाई पनि त्यही अनुरूप चाहिँ उहाँले बनाउनु भएको छ। जस्तो पिता जस्तै हामी आत्मा हौँ अनि हामीसँग चाहिँ प्राण छ, अनि त्यो प्राण भनेको पवित्र आत्मा जस्तो हुनुहुन्छ। बाइबलले धेरैचोटि हामीलाई नयाँ करारमा व्याख्या गरेको छ, हामीसँग ख्रिस्टको मन छ, पवित्र आत्माको मन छ, पवित्र आत्माको चित्त नदुखाऊ भन्ने कुराहरू त्यहाँ गरिएको छ। अनि शरीर, येशू ख्रिस्ट शरीरमा आउनुभयो र हामी शरीरमा बास गर्छौँ। पहिला चाहिँ यो हामीले बुझ्नुपर्छ कि हामी आत्मा हौँ, हामीसँग प्राण छ र हामी शरीरमा बास गर्छौँ। त्यही कारणले गर्दाखेरि म आत्मा हुँ भनेदेखि मैले आत्मिकी कुरा त गर्नु नै पर्छ है, यो बुझ्नुपर्छ पहिलो कुरा। अनि यो आत्मिकी भन्ने जुन शब्द छ नि, यो त परमेश्वरले हामीलाई बनाउनु भएको कुरा हो, तपाईँको वास्तविकता हो। जस्तो हामीले यहाँ अगाडि कप देख्न सक्छौँ स्क्रिनमा, मसँग माइक छ, त्यसपछि माइकको तारहरू यहाँ हामी देख्न सक्छौँ। यो वास्तविकता हो, यो हामी देख्छौँ नि होइन। त्यसरी नै परमेश्वरले पहिला हामीलाई आत्मामा बनाउनु भयो, हामी आत्मा हो र आत्मिक कुराले चाहिँ हाम्रो प्राण र शरीरलाई डोर्याउनु पर्ने हुन्छ। जस्तो दोस्रो कोरिन्थी हामी 5:17 पाउँछौँ, जुन पदले के भन्छ भने यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। जब हामी आदम र हवालाई हेर्छौँ, हामी पहिला आत्मामा बनायौँ, हामीसँग प्राण छ र हामी शरीरमा बास गर्छौँ। तर जब आदम र हवाले पाप गर्यो, पाप गरेपछि आत्मिकता भन्ने शब्द त्यहाँ गुमिएको थियो, आत्मिकी मृत्यु त्यहाँ आयो। आत्मिकी मृत्यु भनेको चाहिँ परमेश्वरबाट अलग हुनु हो, त्यो मृत्यु आइराखेको थियो। तर येशू ख्रिस्ट जब आउनुभयो, उहाँले फेरि पनि पुनः हामीलाई पितासँग जोड्नु भएको छ। आत्मिक मृत्युबाट उहाँले हामीलाई जीवनमा ल्याउनु भएको छ। आमेन। अनि यो महत्त्वपूर्ण कुरा छ। त्यही कारणले गर्दा रोमी 8:14 के भन्छ भने, रोमी 8:14, जो जति परमेश्वरको आत्माद्वारा डोराइएका छन् उनीहरू परमेश्वरका सन्तान हुन्। अनि यो सन्तान भन्ने शब्दमा जब हामी हेर्दै गर्छौँ, यूहन्ना 1 अध्यायमा पनि हामी पाउँछौँ, यूहन्ना 1 अध्यायमा पनि हामी पाउँछौँ, जहाँ चाहिँ के भनिएको छ भने जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर त्यहाँ भनिएको छ, होइन? तर त्यो सन्तान भन्ने शब्द जुन यूहन्ना 1 अध्यायमा हामी पाउँछौँ, त्यो भनिएको सन्तान चाहिँ कस्तो हो भने भर्खरैको नानी भनेर भनिएको। हामी नयाँ करारमा हेऱ्यौँ भने तीनवटा ग्रिक शब्द प्रयोग गरिएको छ, नेपियोस, टेक्नन र हुइयोस भन्ने शब्द। र जब हामी रोमी 8:14 हेर्छौँ, त्यहाँ चाहिँ हुइयोस भन्ने शब्द प्रयोग गरिएको छ, जुन भनेको चाहिँ परिपक्व छोराछोरी हो, परिपक्व। त्यही भएर म यदि आत्मा अनुसार डोराइदिनँ भनेदेखि, म आत्मा अनुसार चल्दिनँ भनेदेखि, म आत्मिकी हुँदिनँ भनेदेखि त म परिपक्व सन्तान नै हुँदिनँ एक त, है। अनि अर्को कुरा आत्मिकी भनेको अघि मैले दोस्रो कोरिन्थी 5:17 भने जस्तै नयाँ सृष्टि हुनु भनेको चाहिँ एउटा स्थान हो। जुन दिन हामीले विश्वास गर्यौँ हाम्रो आत्मामा हामी नयाँ भयौँ अनि आत्मामा हामीले एउटा नयाँ स्थान पाएका छौँ। अनि यो चाहिँ रोमी 8 अध्यायले नै व्याख्या गर्छ, हामीले बाइबल अनुसार नै जानुपर्ने हुन्छ। रोमी 8 अध्यायले भनेअनुसार चाहिँ शरीर कि त आत्मा भन्ने त्यहाँ कुरा गरिएको छ, कि त अँध्यारो कि त उज्यालो भन्ने कुरा गर्छ। अब त्यहाँ उज्यालो भनेको ठाउँ हो, अँध्यारो भनेको ठाउँ हो। त्यसरी नै आत्मिकी भनेको तपाईँ र मेरो नयाँ स्थान हो। हामीले विश्वास गर्ने बित्तिकै परमेश्वरले हामीलाई एउटा आत्मिक स्थान दिनुभएको छ। पहिला हामी पापी थियौँ, शारीरिक स्वभाव अनुसार चल्थ्यौँ, तर उहाँले हामीलाई एउटा आत्मिकी स्थान दिनुभएको छ। त्यही भएर म आत्मिकी नभइकन त मैले कामै गर्न सक्दिनँ। आत्मिकी हुनु भनेको त झन् व्यवहारिक हुनु हो। म आत्मा हुँ भनेर जब मलाई थाहा हुन्छ, आत्मामा म परिवर्तन भएँ, यसो जस्तै भएको छु, अब मेरो आत्माले प्राण र शरीरलाई डोर्याउने काम गर्छ। त्यो भनेको त अझ धेरै म व्यवहारिक हुन्छु। यसकारण त पावलले घरिघरि भन्नुहुन्छ नि, माथिको कुरामा मन लगाऊ, माथिको कुरामा, तलको कुरामा होइन। अनि मलाई पुज्नेले केमा पुज्नुपर्छ? आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
आत्मा र सत्यतामा।
त्यही भएर म आत्मा हुँ, यस्तो चाहिँ हो, बुझाइ चाहिँ गलत भएको। म आत्मा हुँ, मैले मेरो प्राण र शरीरलाई चाहिँ डोर्याउनु पर्छ। यो एकदम महत्त्वपूर्ण छ। आत्मिकी हुनु भनेको मैले नयाँ स्थान पाउनु हो। अब म पापी होइन, तर म धर्मी बनाइनु हो। अब नयाँ स्थान परमेश्वरले मेरो लागि दिनुभएको छ। अनि यो एकदमै धेरै महत्त्वपूर्ण छ। अनि अर्को उत्तर चाहिँ कतिपल्ट चाहिँ धेरै आत्मिकी नहो भन्नुको कारण चाहिँ कतिपल्ट मानिसहरूलाई केही कामहरू दिँदै गर्दा हामी यसलाई सहायताको सेवकाई भर्छौँ। एकदमै राम्रो छ। हामी फेरि 6 अध्यायमा पाउँछौँ, मोसालाई सहायता गर्ने व्यक्तिहरूको विषयमा पाउँछौँ, जसले खाना बाँड्ने काम र आदि इत्यादि सानतिना कामहरू गरेका थिए, जसको कारणले गर्दा मुख्य काम गर्न सजिलो भयो। तर कतिपल्ट त्यो कुराहरूलाई नगर्नको निम्ति चाहिँ मान्छेहरूले होइन बहाना बनाएर म आत्मिकी छु, म एकदम धेरै प्रार्थना गरिरहेको छु, म यो गरिराखेको छु, त्यो गरिराखेको छु, त्यही भएर म यो गर्दिनँ भनेर उहाँहरूले त्यो आधारमा चाहिँ उत्तर दिन सक्नुहुन्छ। तर खासमा त्यसरी हो भने ठिकै हो, तर हामीले यो गलत शब्दलाई प्रयोग गर्नु हुँदैन है। अनि यो एकदमै किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले जति पनि कुराहरू गरिराखेको हुन्छ त्यसले प्रभाव पारिराखेको हुन्छ एक त, अर्को चाहिँ विश्वासको प्रणाली बनाइराखेको हुन्छ है। फेरि पनि भन्छु म, के बनाइराखेको हुन्छ त? विश्वासको प्रणाली। जस्तो विश्वासको प्रणाली भनेको चाहिँ तपाईँभित्र के पत्याउँदै हुनुहुन्छ। जस्तो एउटा छ नि, हामी धेरै भइसक्यो हामीले संसारबाट सुनिराखेको कारणले गर्दा के प्रयोग गर्छौँ भने परमेश्वरको वचन अथवा सत्य चाहिँ के हुन्छ, तितो हुन्छ भनेर हामी कुरा गरिराखेको हुन्छ। तर जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा कहाँ छ सत्य तितो हुन्छ भनेर? छैन नि। तर बाइबलको वचनले के भन्छ? सत्य त के छ? महभन्दा गुलियो छ। सत्यले तिमीलाई के पार्छ? स्वतन्त्र पार्छ। सत्यले के गर्छ? वचनको सत्यताले हामीलाई निर्माण गर्ने काम गर्छ, धार्मिकतामा तालिम दिने काम गर्छ, सुधार्ने काम गर्छ, सच्याउने काम गर्छ। यही कारणले गर्दाखेरि हामीले सही रूपमा पत्याउन एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही कारणले आत्मिकी भन्ने शब्द चाहिँ मेरो वास्तविकता, म नै आत्मिक हो। झन् यो त व्यवहारिक शब्द हो र मैले आफैले आफैलाई प्राण र शरीरलाई डोर्याउने काम गर्नुपर्छ। र अर्को चाहिँ यो चाहिँ मेरो स्थान हो, यसलाई बहानाको रूपमा चाहिँ लिने होइन। आत्मिक भन्ने बित्तिकै अब हामीले के दिमागमा लिनु पर्यो भने यो चाहिँ मेरो स्थान हो, यो त मेरो झन् व्यवहारिक हुने ठाउँ हो। म आत्मामा रहिनँ भने, म आत्मा हुँ भनेर मलाई थाहा भएन भनेदेखि त म आत्मामा डोर्याइन नै सक्दिनँ नि। यो त झन् परिपक्वताको रूपमा अघि बढ्ने कुरा हो।
तपाईँले कस्तो सरल तरिकाले यो विषयलाई बुझ्ने ढङ्गले बताउनु भयो कि आत्मिक हुनु भनेको चाहिँ अझ व्यवहारिक हुनु हो।
हजुर हो,
मानिसहरूले त आत्मिक हुनु भनेको त व्यवहारिक यो जे देखिन्छ सामान्य जो स्वाभाविक कुराहरू छ यो होइन, एउटा अचम्मको कुरा हो, रहस्यमय कुरा हो भने जस्तो त्यस्तो खालको व्याख्या, त्यस्तो खालको बुझाइ छ। तर त्यस्तो होइन रहेछ, होइन सर?
हजुर हजुर
आत्मिक हुनु भनेको सबभन्दा बढी व्यवहारिक हुनु रहेछ।
हजुर हजुर।
वाह, धन्यवाद सर, यहाँलाई धेरै धन्यवाद। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। आजको हाम्रो विषयवस्तु छ आत्मिक अगुवापन। आत्मिक अगुवापन भनेको चाहिँ के हो सर? र अगुवापनको अगाडि जुन यो आत्मिक भन्ने शब्द जोडेपछि यो अगुवापनले के फरक पाउँदछ? अथवा यसो भनौँ, अगुवापन मात्रै र आत्मिक अगुवापनमा के फरक छ?
हुन्छ, धेरै धेरै धन्यवाद प्रश्नको निम्ति। अघि मैले भनिहालेँ आत्मिक भनेको चाहिँ आत्माद्वारा डोराइने। अब फेरि आत्मा भन्नाले त विभिन्न प्रकारको आत्माको कुराहरू पनि आउँछ। यो भनेको चाहिँ पवित्र आत्माद्वारा डोराइने, पवित्र आत्मालाई प्रतिक्रिया दिने, तर त्यो पनि वचन अनुसार है। फेरि पनि भन्छु म, वचन अनुसार पवित्र आत्माद्वारा चलाइएको डोराइएको कुरालाई चाहिँ हामी आत्मिक भनेर भन्न सक्छौँ। र अगुवापन भनेको चाहिँ के हो त? अगुवापन भनेको प्रभाव हो, तर संसारमा पनि अगुवापनको व्याख्या छ। कतिपल्ट संसारले माथिबाट आज्ञा गर्नु, माथिबाट चलाउनु, इभन हामीले वेबस्टर डिक्सनेरीमा पनि हेऱ्यौँ भने त्यो शब्दकोशले के भनिराखेको हुन्छ त, माथिबाट आज्ञा गर्नु अनि त्यसपछि यस्तो गर उस्तो गर भन्नु चाहिँ अगुवापन हो भन्ने भनिराखेको हुन्छ। केही मात्रामा कुनै कुराको लागि त्यो ठिक हुनसक्छ, तर बाइबलले अगुवापन भनेको चाहिँ प्रभाव हो। तर प्रभाव पनि कसरी पार्छौँ हामी? असल चरित्रले पारिराखेका हुन्छौँ है, ईश्वरीय चरित्रले प्रभाव पार्छौँ हामी। पछ्याउनको निम्ति ईश्वरीय चरित्रले प्रभाव पार्छ, त्यसलाई अगुवापन भनिन्छ। त्यही कारणले गर्दा आत्मिक अगुवापन भनेको चाहिँ अगुवापन मात्रै भन्यो भने चाहिँ कतिपल्ट बलजफत गर्ने, माथिबाट अधिकार गर्ने, यो गर त्यो गर भन्ने कुरा मात्रै आउन सक्छ। तर जब हामी आत्मिकलाई जोडिराखेका हुन्छौँ, र अझै यसमा मैले ईश्वरीय अगुवापन पनि थपेँ, आत्मिक भनेको पवित्र आत्माले डोराएको, पवित्र आत्मालाई प्रतिक्रिया दिने, वचन अनुसार पवित्र आत्मालाई प्रतिक्रिया दिने, पवित्र आत्माद्वारा डोराइएको प्रभाव, डोराइएको प्रभाव। तर त्यो प्रभाव चाहिँ उहाँले जब डोर्याउनुहुन्छ, पवित्र आत्माले जब पनि डोर्याउनुहुन्छ, हामीमा पवित्र आत्माका फलहरू फल्छन् है, प्रेम, शान्ति, दया, भलाइ, कृपा, संयमी। अनि त्यो कुराले चाहिँ हामी प्रभाव पार्छौँ। त्यसलाई चाहिँ हामी के भन्दछौँ त? आत्मिकी अगुवापन भनेर भन्दछौँ। र यो एकदमै हामी विशेष पास्टर अगुवाहरूलाई हामी जो सेवकाई गर्दैछौँ एकदमै यो महत्त्वपूर्ण छ।
आत्मिक अगुवापन, आत्मिक अगुवापन चाहिँ आत्माद्वारा डोर्याइएको अगुवापन भनेपछि स्वाभाविक अगुवापन अथवा अगुवापन मात्रै अथवा सांसारिक अगुवापन चाहिँ शरीरद्वारा डोर्याइएको अगुवापन।
हजुर हजुर हजुर, शरीरद्वारा डोराइएको। हजुर।
त शरीरद्वारा डोर्याइएको अगुवापन र आत्मिक आत्माद्वारा डोर्याइएको अगुवापनको त्यसको अन्तर्वस्तु चाहिँ के हुन्छ सर? आत्माद्वारा डोर्याइएको अगुवापन नै किन आवश्यक छ समाजको लागि अथवा हाम्रो मण्डलीको लागि?
यो किन महत्त्वपूर्ण छ भन्दाखेरि अगुवापन भन्ने शब्द नै येशू ख्रीष्टद्वारा आइएको कुरा हो। येशू नै हाम्रो लागि मुख्य र महान अगुवा हुनुहुन्छ। र हामीले सामान्यतया अगुवापन भन्ने बित्तिकै नै हाम्रो दिमागमा के आउँछ भने हामी उहाँलाई हेर्छौँ, उहाँ हाम्रो लागि नमुना हुनुहुन्छ र हामी पछ्याउँछौँ भन्ने कुरा आउँछ, होइन? अनि यो महत्त्वपूर्ण छ किनकि हामी कसैलाई हेरेर पछ्याउने काम गरिराखेका छौँ र एकदमै यो अति आवश्यक कुरा हो। अनि उहाँले कसरी प्रभाव पार्नुहुन्छ भन्ने कुरा पनि एकदमै धेरै अति आवश्यक छ। तर यसमा हामी जाँदै गर्दा पहिला यो तपाईँको प्रश्नमा म गइहाल्छु र पछि हामी यो कुरामा अझै अगाडि आउन सक्छौँ। स्वाभाविक र आत्मिक भन्ने कुरालाई पनि हामीले पहिला बुझ्नुपर्छ। हामी यसको लागि गलाती 5 अध्यायमा र अघि मैले रोमी 8 अध्याय पनि भन्दै थिएँ, गलाती 5 अध्यायले व्याख्या गरे अनुसार अब आदम र हवामा नै हामी जानु पर्यो। उनीहरूले पाप गरेर उनीहरू शारीरिक भए। अनि शरीरको अभिलाषाको विषयमा गलातीको 5 अध्यायले बताउँछ, जो भनेको पियकडपन, शरीरका अभिलाषा भनेको पियकडपन, लोभी, लालसा, ईर्ष्या र शरीरले अगुवाई गर्नु भनेको, संसारिक अगुवापन भनेको, शरीरले स्वाभाविक अगुवापन भनेको चाहिँ म लोभीपनाद्वारा डोराइनु हो। म मेरो लागि अगुवाई गर्दैछु, ए म के पाउँछु कि, यसले मलाई केही दिन्छ कि, मैले गरेँ भने के हुन्छ कि। अनि हामी यसको उदाहरण छ्यापछ्याप्ती संसारभरि नै पाउँछौँ। यही अगुवापनद्वारा चाहिँ मानिसहरू परिचालित भइराखेका छन्। यो चाहिँ शरीरको अभिलाषाले, ईर्ष्या, लालसा, जे जति कुराहरू छन् त्योद्वारा डोराइएको भयो। अनि तर आत्मिक अगुवापन भनेको चाहिँ अघि मैले भनेको जस्तै पवित्र आत्माद्वारा नियन्त्रित, वचनमा रहेर पवित्र आत्माद्वारा नियन्त्रित, पवित्र आत्माको फलहरू प्रेम, शान्ति, दया, भलाइ, कृपा, संयमी, विश्वासयोग्यताद्वारा चाहिँ डोराइनु हो। अनि त्यसमा कहिले पनि बङ्ग्याउने कुरा हुँदैन है, हामी निर्माणको निम्ति त्यसलाई प्रयोग गर्छौँ। त्यही भएर फरक यही नै हो। अनि स्वाभाविक अगुवापन भयो भने चाहिँ जहिले पनि मेरो निम्ति मात्र हुन्छ, म भन्ने त्यहाँ कुरा आउँछ है, म मेरो लागि। त्यही भएर त बाइबलले हामीलाई भन्छ नि, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, अब उसो जिउने म होइन तर ख्रिस्ट मभित्र जिउनुहुन्छ। म भन्ने कुरा मर्यो, ख्रिस्ट आफैमा नै त्यो ठुलो बलिदान र उदाहरणलाई हामी पाउँछौँ। उहाँ आफै नै हाम्रो लागि मर्नको निम्ति आउनु, उहाँ आफ्नो लागि आउनु भएको होइन। साँचो अगुवापनलाई हामी त्यहाँ देख्छौँ नि, आत्मिक अगुवापनलाई। उहाँ पिताको कुरा सुन्नु भएर पवित्र आत्माद्वारा डोराइनु भएर उहाँ आउनुभयो र उहाँ हाम्रो लागि जिउनु भयो, हाम्रो लागि निर्माण गर्नको निम्ति आउनुभयो। अनि सेवकाईमा किन महत्त्वपूर्ण छ भन्दाखेरि हामी सेवकाई गर्दैछौँ, सेवा है, सेवा गर्दैछौँ नि हामी, होइन? सेवा गरिराखेको कारणले गर्दाखेरि प्रभुको सेवा हामी गर्दैछौँ, परमेश्वरको सेवा गर्दैछौँ, तर मानिसको बिचमा हामी गर्दैछौँ। यसकारण परमेश्वरको सेवा गर्नको निम्ति हामीलाई परमेश्वरको तरिका थाहा हुनुपर्छ। हुन्छ, म तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तो तपाईँले एन्ड्रोइड फोन यहाँ देख्नुहुन्छ अनि त्यसपछि आइफोन देख्नुहुन्छ, होइन? यो हेर्दाखेरि यसमा एउटा प्रणाली छ अनि यसमा एउटा प्रणाली छ। यसको प्रणाली, यसको सिस्टम, यसलाई अपरेटिङ सिस्टम भन्छ। अपरेटिङ सिस्टम अथवा सञ्चालन हुने प्रणाली भनेको चाहिँ के छ भने यो पुरै काम गर्ने तरिका भयो। अनि यसको काम गर्ने तरिका मैले यसमा प्रयोग गर्न सक्दिनँ, यो मिसायो भने कामै गर्दैन। यो ब्ल्याकआउट भन्ने शब्द छ नि, कालो हुन्छ होइन, कामै गर्दैन यो, किनकि यिनीहरू दुईटामा काम गर्ने तरिका नै फरक छ। त्यसरी नै आत्मिकी अगुवापन भनेको अब म चाहिँ परमेश्वरको अनुसार, उहाँको वचन अनुसार आत्माले डोराएर, आत्माले परिचालित भएर त्यो प्रणालीमा चाहिँ म काम गर्छु। जब म त्यो प्रणालीमा काम गर्छु मान्छेले फरक देख्छै देख्छ। उनीहरूले सजिलै आइफोन र यो एन्ड्रोइड फोन भनेर छुट्याउन सक्छ, किनकि यसमा दुईटामा काम गर्ने तरिका नै फरक छ। अनि तपाईँले हेर्नुभयो भने एन्ड्रोइड फोन चलाइराख्नु भएको छ, आइफोनमा स्विच गर्नुभयो भने, चलाउन थाल्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ, सिस्टमै थाहा हुँदैन, चलाइराखेको हुन्छ, यो त अलिकति फरक रहेछ, मलाई आएन। तपाईँ विन्डोजको ल्यापटपहरू छ त्यहाँ, अनि त्यसपछि फेरि म्याकको ल्यापटप हुन्छ। तपाईँले विन्डोजको ल्यापटप चलाइराख्नु भएको छ, म्याकको ल्यापटप चलाउन थाल्नुभयो भने अलिकति त्यो बुझ्नलाई गाह्रो हुन्छ होइन। त्यस्तै हो, प्रभुको प्रणाली फरक छ, उहाँको तरिका फरक छ, अनि उहाँको अगुवापन गर्ने शैली पनि फरक छ। त्यही भएर त हामी विश्वासीको रूपमा, हामी अगुवाको रूपमा यसलाई बुझ्न धेरै महत्त्वपूर्ण छ। जसै बुझ्छौँ हामी त्यही अनुसार अगुवाई गर्न थाल्छौँ। यस कारणले आत्मिक अगुवापन नबुझिकन मैले अगुवाई गर्दाखेरि चाहिँ म पनि अगुवापन, मैले भने नि अघि, प्रभाव हो, संसारद्वारा प्रभाव भइराखेको हुन्छ। हामी संसारमा छौँ है, अब यो मतलब केही पनि नचलाउनु भनेको होइन, मैले फोनैको उदाहरण दिएँ, फोन चलाउँदैछु म, तर के छ भने संसार कसरी परिचालित भइराखेको छ त्यो ढाँचाले, त्यो परिचालनले मलाई प्रभाव पार्ने होइन, तर म अगुवाको रूपमा म संसारलाई प्रभाव पार्छु। अगुवाको रूपमा संसार कसरी चलिराखेको छ त्यसलाई चाहिँ म परिवर्तन गर्छु। येशू आउनुभयो, उहाँ संसार अनुसार होइन, तर उहाँको अगुवापनले संसारलाई यसरी प्रभाव पार्यो। आजको दिनसम्म पनि येशूको अगुवापनलाई हामी पछ्याइराखेका छौँ, उहाँले अगुवाई गर्नुभएको कुरालाई नै हामी त्यसलाई पछ्याइराखेका छौँ। अनि त्यो चाहिँ प्रणाली हो, अनि त्यो प्रणालीलाई हामीले अपनाउन जरुरी छ। त्यही भएर पनि म यदि अगुवा हुँ भनेदेखि, म सेवकाई गर्दैछु भने मैले संसारको अगुवाई गर्ने प्रणालीलाई प्रयोग गर्न सक्दिनँ। स्वाभाविक अगुवापन शरीर अनुसार चलेर म गर्न सक्दिनँ, किनकि गलाती 5 अध्यायले, रोमी 8 अध्यायले के बताउँदछ, शरीर जहिले पनि आत्माको विरुद्ध हुन्छ। तर प्रभुको महिमा होस्, खुसीको खबर छ है त तपाईँहरूको लागि चाहिँ, हामी शरीर अनुसार चल्नको लागि बाध्य छैनौँ। आमेन। अगुवाको रूपमा, अब म अगुवाको रूपमा, म आत्माको रूपमा, जो म आत्मा हुँ, एउटा नवीकरण भएको, पूर्ण रूपले नयाँ सृष्टि भएको आत्मा हुँ, मैले अब मेरो शरीरलाई म डोर्याउन सक्छु, अगुवाई गर्न सक्छु।
आमेन।
म शरीरको अभिलाषाप्रति बाध्य छैन। छनौट चाहिँ छ है। फेरि अगुवा भनेको नै सबभन्दा ठुलो छनौट हामीले गर्नुपर्ने हुन्छ। येशूले पनि अगुवाको रूपमा हरेक दिन क्रुसलाई बोक्ने छनौट गर्नुभयो, तपाईँ र मैले पनि हरेक दिन गर्नुपर्ने हुन्छ नि। त्यही भएर भिन्नता यही नै हो है त। अनि यही प्रणाली अनुसार हामीले आत्मिक अगुवापनको, ईश्वरीय अगुवापनको प्रणाली अनुसार चाहिँ चल्नुपर्छ। चलिएन भने उत्पादन आएन। म एन्ड्रोइड फोन चलाउँछु भनेर आइफोन चलाउनु मिलेन, मैले त्यही नै चलाउनुपर्छ।
यो सेवाकाई भन्ने शब्द प्रयोग गर्नुभयो यहाँले।
हजुर हजुर
यो सेवाकाई वास्तवमा सेवाकाई चाहिँ के हो सर? यो मण्डलीमा मात्र गरिने कुरा हो कि अथवा समग्र हामी त संसारमा छौँ, संसारमा छौँको अर्थ मण्डली, र एभ्रिथिङ जे जति छ त्यो त सबै संसार हो।
हजुर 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 हो,
भनेपछि यो सेवाकाई चाहिँ के हो, यसको वास्तविकता अलिकति बताउनुहोस् न, त्यसपछि म अनि अरू प्रश्नहरू यससँग सम्बन्धित सोध्छु यहाँलाई।
हुन्छ हुन्छ। म दुईवटै कुरालाई जोड्छु है यहाँ, अगुवापनलाई पनि जोड्छु, किनभने अगुवापनमा रहेर हामी सेवकाईको कुरा गर्दैछौँ। सेवकाई शब्दले नै अर्थ बताइराखेको छ। सेवा हाम्रो दिमागमा के आउँछ सेवा भन्ने बित्तिकै? विभिन्न चित्रहरू आउँछ होइन?
हजुर।
अगुवापन भन्दा पनि त्यही नै हो है। अनि यसलाई चाहिँ अघि नै मैले सुरुमा भने जस्तै विश्वासको प्रणाली भन्छु, अनि त्यसलाई हामीले सुधार्न एकदमै धेरै महत्त्वपूर्ण छ। रोमी 12:1 र 2 भनेअनुसार आफ्नो मनलाई नवीकरण गर्न महत्त्वपूर्ण छ। अनि हामी अहिले त्यो सुन्दै गर्दा बाइबलीय तरिकामा अगुवापन र सेवकाईको बारेमा नै हाम्रो मनलाई नवीकरण गर्ने काम पनि गर्दैछौँ। अनि सेवा भन्ने बित्तिकै यो चाहिँ के हो त? तपाईँ बाइबल अनुसार चाहिँ हामीले के बुझ्छौँ भनेदेखि यसलाई एउटा दास भएर तल्लो स्तरमा गएर वचनले तपाईँको बारेमा जे भन्छ त्यसलाई पत्याएर चाहिँ कसैको अधीनतामा रहेर अथवा परमेश्वरको अधीनतामा रहेर चाहिँ उहाँले गर्नुभए अनुसार कार्य व्यवहार गर्नु हो। कार्य व्यवहार गर्नु है, किनभने व्यवहार नै हो सेवा भनेको चाहिँ कसैको निम्ति तपाईँले कार्य व्यवहार गर्नु हो, तर त्यो कार्य व्यवहार चाहिँ म ईश्वरीय तरिकामा गर्छु। अनि सेवा भन्ने बित्तिकै, र यसमा मैले अगुवापन पनि जोडेँ, अनि हामी खासमा यसलाई के भन्छौँ भने अर्को एउटा शब्द छ, पछि हामी यसको बारेमा अझै छलफल गरौँला, सर्भेन्ट लिडरसिप भन्छौँ है। सर्भेन्ट लिडरसिप यो भनेको चाहिँ सेवक अगुवापन भनेर हामी भन्छौँ है। सेवक अगुवापन यो भनेको चाहिँ के हो भने येशूको चित्र जहिले पनि म यसलाई सोच्ने गर्छु, त्यो चाहिँ के छ भने येशूले चेलाहरूको के गर्नुभयो? खुट्टा धुनुभयो। आमेन। कतिपल्ट हाम्रो दिमागमा चाहिँ के चित्र आइराखेको हुन्छ भने सेवक अनि अगुवापन भन्दै गर्दाखेरि सुट लाएको, हामी पनि यहाँ लगाइराखेका छौँ, राम्रो बनेका छौँ हामी, प्रभुले दिनुभएको सुन्दरता छ, हामी राम्रो हुनुपर्छ, प्रभुको महिमा होस् होइन। कतिपल्ट सेवा गर्ने अगुवापन भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आइराखेको हुन्छ भने सुट प्यान्ट लगाएको, त्यसपछि अगाडि उभिराखेको अनि बोलिराख्नु भएको यो चित्र आउँछ। हो, यो अगाडि उभिएर हामी गर्छौँ किनकि अगुवालाई देख्नुपर्ने हुन्छ पछ्याउनको निम्ति, त्यो ठिक छ। तर जब हामी येशूको चित्रलाई हेर्छौँ, सेवा भन्ने बित्तिकै येशूलाई के गरिराखेको देख्छौँ? सबभन्दा तल आइराखेको। तल कसरी आउनुभयो? स्वर्गलाई छोडेर उहाँ पृथ्वीमा तपाईँ र मेरो निम्ति आउनुभयो।
आउनुभयो।
आमेन। उहाँ आउनुभएकै हो नि, उहाँ आउनुभएको नै हो।
आमेन।
अब पहिला यसलाई म व्याख्या गर्नको निम्ति यो पदलाई पढ्छु है त, मलाई यो पदलाई चाहिँ पढ्न दिनुहोस्। हुन्छ, म फिलिपी 2:5-8 पढ्छु। यसले हामीलाई एकदमै राम्रो सेवक अगुवापनको चित्रण दिन्छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। यहाँ हेर्नुहोस् है त, आफैलाई के गर्नुभयो त? होच्याउनु भयो। अनि अर्को कुरा यहाँ के पाउँछ भने कमराको रूप धारण गरेर, रित्याएर कमराको रूप धारण गरेर आफैलाई के गर्नुभयो? होच्याउनु भयो। उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, तर यो पदले यही नै भन्छ, र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण चाहिँ 9 पद, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। कति राम्रो हामीलाई चित्रण दिन्छ नि सेवकाई, होचिएर खुट्टा धुनु। मेरो लागि चाहिँ यही चित्र छ। जब पनि म सेवा भन्छु होइन, अगुवापन भन्छु, मेरो दिमागमा यही नै चित्र आउँछ। मैले अघि भने नि, आजदेखि उसो हामी पनि यो चित्र हाम्रो दिमागमा राखौँ, किनकि यो हाम्रो विश्वासको प्रणाली हो। यदि मेरो दिमागमा सेवा गर्नु, अगुवा हुनु भनेको नै माथिबाट उभिएर भाषण गर्नु मात्रै, माथिबाट उभिएर कराउनु, सबैलाई थर्काउनु चित्र छ भने म त्यही अनुसारले नै व्यवहार गर्छु है। त्यही कारणले गर्दा मेरो दिमागमा चित्र चाहिँ अब उसो येशू ख्रीष्टले जस्तै खुट्टा धुनुभएको, आफैलाई होच्याउनु भएको, आफै नै दास भन्नुभएको चाहिँ त्यो चाहिँ हुनुपर्छ। जब हामीसँग यो हुन्छ नि, यही नै असल सेवा हो। यसले स्वर्गलाई छोडेर तपाईँ र मेरो निम्ति हाम्रो बिचमा हुनको निम्ति आउनुभयो। अनि यसैमा धेरै साँचो र अहिले कुरा गऱ्यो भने कति धेरै साँचो निस्किन्छ नि। हामी पनि अगुवाको रूपमा मानिसको बिचमा त्यसरी नै जान्छौँ, मानिसको बिचमा जान्छौँ। धेरैले भन्नुहुन्छ नि मलाई मानिस मन पर्दैन, गर्ने मानिसकै बिचमा हो, मानिसकै सेवा गर्ने हो। अनि हामी त्यसरी नै अगुवाई गर्छौँ खुट्टा धोएर। अब यो भनेको शाब्दिक रूपमा हरेक शनिबार खुट्टा धुनुहोस् भनेको होइन, तर हामी खुट्टा धुनु जस्तै यो भनेको झुक्नु, हामी उहाँहरूलाई सेवा दिन्छौँ। येशू आफैले भन्नुभयो म सेवा पाउन होइन तर सेवा गर्न आएँ। आमेन।
अनि यो महत्त्वपूर्ण छ।
आमेन।
यो सेवा भन्ने बित्तिकै, अगुवापन भन्ने बित्तिकै दिमागमा चाहिँ येशूको जस्तै चित्र राखौँ, किनकि हाम्रो लागि मुख्य नमुना नै उहाँ नै हुनुहुन्छ।
त यो आत्मिक अगुवापनको मुख्य नमुना चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, होइन सर?
हजुर, येशू ख्रीष्ट नै हाम्रो लागि मुख्य नमुना हुनुहुन्छ। अरू पनि उदाहरणहरू हुनुहुन्छ बाइबलमा, जस्तो हामी देख्न सक्छौँ दाउदको विषयमा, अनि अब्राहमको विषयमा, इसहाक हुनुहुन्छ, पावल आफै पनि हुनुहुन्छ, अनि विभिन्न यस्ता उदाहरणहरू हुनुहुन्छ। अनि हाम्रै अग्रजहरू हुनुहुन्छ, प्रभुमा सुतिसक्नु भएको छ उहाँहरू, तपाईँकै पास्टरहरू अगुवाहरू पनि हुनुहुन्छ जो प्रभुमा अघि बढेर महान काम गर्नुभएको छ। तर उहाँहरू सबैजनाको जीवनबाट चाहिँ हामीले उदाहरण लिने हो। तर मुख्य नमुना मेरो लागि चाहिँ येशू नै हुनुहुन्छ। किन हुनुहुन्छ भन्दाखेरि हामी के पाउँछौँ भन्दा तपाईँले देख्नुहुन्छ विभिन्न मान्छेहरू आए गए, हामी ठुला ठुला व्यक्तिहरूको नाम पनि सुन्छौँ, प्रभावको विषयमा उहाँहरूको विषयमा सुन्छौँ, तर आजसम्म पनि अरबौँ मान्छेलाई, अहिलेको 2000 वर्ष अगाडि आउनु भएको उहाँ, तर आजको दिनसम्म पनि यस्तो खाले प्रभाव उहाँले पारिराख्नु भएको छ, मान्छेहरूलाई यस्तो खाले उत्प्रेरणा उहाँले दिनुभएको छ।
येशू ख्रिस्ट।
हामी त्यस्तो कुनै व्यक्तिको विषयमा कुरा गर्नु नै सक्दैनौँ, होइन? त्यही कारणले पनि हाम्रो लागि सबभन्दा मुख्य नमुना येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रिस्ट हुनुहुन्छ। यसरी भन्दा भयो कि यदि कोही अगुवा बन्न चाहनुहुन्छ या अगुवाहरू बन्दै हुनुहुन्छ भनेपछि उहाँले येशू ख्रिस्ट जस्तो हुनु पर्यो, होइन?
हजुर हजुर
तर अब सामान्यतया बुझाइ फेरि के पनि छ भने सर, वास्तवमा अगुवा हुने कुरा, अगुवापन हुने कुरा, अगुवापन गर्ने कुरा यो त एउटा चरित्र निर्माणसँग सम्बन्धित कुरा रहेछ, होइन?
हजुर, हो हो हो,
चरित्र निर्माणसँग सम्बन्धित कुरा रहेछ, येशू जस्तै हुने कुरा रहेछ, येशू जस्तै एउटा सेवक बन्ने कुरा रहेछ।
हजुर,
तर चर्चहरूमा पास्टर हुनुलाई अथवा अगुवा भएँ भन्नलाई अथवा एल्डर, डिकन, यी सबै एउटा पदीय जिम्मेवारी सँग सम्बन्धित कुरा जस्तो, अब अथवा जिम्मेवारी त ठिकै शब्द हुन पुग्यो, तर एउटा पदीय के भन्छ स्थान ओगट्ने कुरा जस्तो हुन गएको छ नि।
हजुर हजुर।
यो बुझाइलाई हामी अब कसरी सच्याउन सक्छौँ अथवा कसरी निर्माण गर्न सक्छौँ?
ओके, धेरै धेरै धन्यवाद यो प्रश्नको लागि पनि। अनि सेवकाई चाहिँ तपाईँ आफूले पनि आफ्नै कुरा भन्दै हुनुहुन्थ्यो अघि नै, मैले अलिअलि दोहोऱ्याउँदै थिएँ, यसलाई जिम्मेवारी पनि हो यो। र अर्को कुरा चाहिँ सेवकाईमा अझै एउटा कुरा म थप्छु, त्यो चाहिँ बोलावट पनि हो। सेवकाई चाहिँ हामी सबैलाई सेवा गर्न बोलाइएको छ, हामी सबैजना नै। त्यही कारण त हामी मण्डली हौँ, शरीरमा विभिन्न अङ्गहरू हुन्छन्, तर अङ्गहरू सबैले शरीरलाई स्वस्थ राख्नको लागि त काम गर्ने हो। हामीले उहाँको राज्यलाई स्वस्थ राख्नको लागि निरन्तर काम गरिराखेका हुन्छौँ। अनि यो भन्दै गर्दाखेरि चाहिँ हो, धेरैचोटि चाहिँ मैले अघि भने नि, फेरि म विश्वासको प्रणालीमा जान्छु है। हाम्रो दिमागमा के बस्छ भन्दाखेरि अगुवा भन्ने बित्तिकै, सेवा भन्ने बित्तिकै के आउँछ? सुट प्यान्ट लगाएको, भाषण गरेको आउँछ नि। तर बाइबल अनुसार चाहिँ यो त सेवा गर्नु, यो त होचिन हो, यो त जिम्मेवारी हो, यो त बोलावट हो भनेर हामी भनिराखेका हुन्छौँ। अनि यो एकदमै धेरै महत्त्वपूर्ण पनि छ। अनि हामीले सुने अनुसार चाहिँ के छ भने कतिपल्ट मैले अघि भने नि होइन, विश्वासको प्रणालीको कुरा हो। अनि हामीसँग विश्वासको प्रणालीको विषयमा कुरा गर्दा गर्दा अगुवा सेवा भन्ने बित्तिकै भाषण गर्ने, अगाडि सुट प्यान्ट लाएर उभिने, अनि यो कुराहरू मात्रै दिमागमा आइराखेको हुन्छ नि। त्यो कारणले गर्दाखेरि पनि हामीलाई स्थान भन्ने कुरातिर चाहिँ धेरै प्रभावित पारेको हो, एकदमै धेरै चाहिँ। किनकि हाम्रो दिमागमा नै अगुवापन भन्ने बित्तिकै स्थान आउँछ नि। अगुवापनमा हाम्रो भिडियोहरू छ अनि हामीले गरेका छौँ, त्यही भिडियो अन्तर्गत चाहिँ हामी यो भिडियो पोडकास्ट पनि गरिराखेका छौँ अहिले। अनि तपाईँले गएर पनि हेर्नुहोला। अनि पछि हामी अझ धेरै यसको विषयमा छलफल गर्नेछौँ। तपाईँहरूले पहिलो पार्टदेखि लिएर 9वटा पार्ट छन्, हेर्नुहोला। अनि त्यसमा हामीले 5वटा अगुवापनको तहको विषयमा कुरा गरेका छौँ है त। फेरि पनि भन्छु म, हामीले 5वटा अगुवापनको तहको विषयमा कुरा गरेका छौँ र पहिलो तहलाई चाहिँ हामी स्थानको तह भन्छौँ है। स्थानको तह भनेको चाहिँ परमेश्वरको राज्यमा चाहिँ सबभन्दा तल्लो दर्जाको तह हो है, तल्लो दर्जाको तह। कतिपल्ट चाहिँ स्थान पाउने बित्तिकै पदको तह हामीलाई पाउने बित्तिकै हामीलाई के लाग्छ भने ओ ठुलो कुरा पाएँ, होइन। तर त्यो पदको तह त सबभन्दा सानो तह हो। त्यसपछि अनुमतिको तह आउँछ, उत्पादनको तह आउँछ, मानिसका विकास अथवा तपाईँपछिको अगुवाको विकासको तह आउँछ, अनि अन्तिममा विरासतको तह आउँछ, जहाँ चाहिँ अब उसो तपाईँले आफ्नो विरासत चाहिँ सुम्पिने काम गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो वचन अनुसार हामीसँग विश्वासको प्रणाली नभएको कारणले गर्दा, विभिन्न संसारमा भएको कुराले प्रभाव पारेको कारणले गर्दा हामीले पदलाई नै, स्थानलाई नै अगुवापन अथवा सेवकाई अथवा जिम्मेवारी भनेर भनिराखेका हुन्छौँ। वास्तवमा त त्यो त सबभन्दा तल्लो दर्जा मात्रै हो, तर त्यहाँबाट त हामी माथि जान आवश्यक छ। येशू आफैले पनि कहिले पनि म येशू ख्रीष्ट हुँ है, अघि नै हामीले फिलिपीको पुस्तकमा पढ्यौँ नि, म येशू ख्रीष्ट हुँ, मलाई आदर गर्दैनस् भनेर उहाँले कहिले पनि भन्नु भएन। क्रुसको अन्तिमसम्म नै यही नै त परीक्षा थियो नि येशू ख्रीष्टलाई, होइन? यही नै परीक्षा थियो। मान्छेले घरिघरि के भन्थ्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने घरि यो गरिदिनुहोस्, घरि त्यो गरिदिनुहोस्। शैतान आफैले पनि त्यसरी नै परीक्षा गर्दै थियो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाइदिनुहोस्। हरेकपल्ट भनेको मतलब अर्को शब्दमा तपाईँको शक्ति देखाउनुहोस्, तपाईँको पद देखाउनुहोस्, तपाईँको स्थान देखाउनुहोस्। अनि अहिले चाहिँ शैतानले गरिराखेको कुरा पनि यही नै छ। हामीलाई मनपर्छ होइन, अगाडि होइन, नराम्रो होइन, पावल आफैले पनि म प्रेरित पावल भनेर आफ्नो मानिसहरूको लागि लेख्नु भएको छ, तर यो देखाउने ट्याग नेम होइन, तर यो त सेवकाई गर्ने हाम्रो जिम्मेवारी हो, यो हाम्रो बोलावट हो। पञ्चसेवकाई हामी भन्छौँ होइन, यो बोलावट जसद्वारा हामी मानिसलाई निर्माण गर्ने काम गरिराखेका हुन्छौँ। र येशूले आफैलाई होच्याउनु भयो, म परमेश्वर भन्ने कुरालाई पनि उहाँले पन्छ्याएर आउनु भएको थियो है। उहाँ आफैले आफैलाई चाहिँ पिताभन्दा म ठुलो, पिताको बराबरी म छु भन्ने कुरा पनि उहाँले गरिराख्नु भएन, उहाँले गर्नु भएन, तर उहाँले आफैले आफूलाई होच्याउनु भयो र होच्याइसक्नु भएर चाहिँ उहाँले काम कुरा चाहिँ गरिराख्नु भएको थियो। त्यही भएर यो चाहिँ जिम्मेवारी हो।
त्यसो भए यो जिम्मेवारीमा प्रवेश गर्ने इच्छा भएकाहरू जो प्रारम्भिक तहमा हुनुहुन्छ, एउटा विद्यार्थीको तहमा हुनुहुन्छ, उहाँहरूले यो जिम्मेवारीमा प्रवेश गर्ने ढोका चाहिँ के हो सर?
हजुर हजुर
अब कहाँबाट सुरु हुन्छ एउटा अगुवापनमा प्रवेश गर्ने त्यो प्रवेशद्वार चाहिँ के हो, कहाँबाट सुरु हुन्छ एउटा अगुवापनको यात्रा?
हुन्छ। यो चाहिँ यसको विषयमा हामी जाउँ। अगुवापनको लागि अगाडिको चाहिने हामी यसलाई अङ्ग्रेजीमा प्रिलिमिनरिज भनेर भन्छौँ होइन। यो भनेको चाहिँ अगाडिको प्रारम्भिक, तपाईँ आफूले यो शब्दहरू दोहोऱ्याइराख्नु भएको थियो। अगाडि अगुवा हुनभन्दा अगाडि चाहिने गुणहरू हुन्छन्। अनि त्यसको लागि अघि नै मैले सुरुमा भनेको थिएँ नि, म आत्मा हुँ, मसँग के छ, प्राण छ, म शरीरमा बास गर्छु, म परमेश्वर जस्तै तीन पत्री स्वभावमा चाहिँ सृजना गरिएको छु, म बनाइएको छु।
प्राण।
तर सुरुमा मैले विश्वास गर्ने बित्तिकै म नयाँ सृष्टि बने। अब मैले के गर्नुपर्छ भने आफैले आफैलाई अगुवाई गर्न सिक्नुपर्छ। सुरुवात नै त्यही नै हो। म अरूको लागि अगुवा बन्नु अघि आफ्नो निम्ति अगुवा बन्नुपर्छ। म अरूलाई डोर्याउनु अघि आफैलाई डोर्याउन सिक्नुपर्छ। अरूलाई पछ्या भन्नु अघि आफैलाई पछ्याउन सिकाउनुपर्छ। अरूलाई यो गर त्यो गर भन्नु अघि आफैले गर्नुपर्छ है। अनि येशू आफैले पनि त्यही गर्नुभयो। 12 वर्षमा जब हामी देख्छौँ येशू ख्रीष्टलाई, उहाँलाई धेरै कुरा थाहा थियो। 12 वर्षमा यहुदीको संस्कृति अनुसार 12 वर्षको उमेरसम्म व्यवस्थाको सबै पुस्तक पनि खर्ल्यामा खाइसक्नु पर्थ्यो, टोरालाई खाइसक्नु पर्थ्यो। मैले भन्नुको अर्थ चाहिँ उहाँले कण्ठ गरिसक्नु पर्थ्यो, उहाँले गरिसक्नु भएको थियो, धेरै कुरा उहाँलाई थाहा थियो। तरै पनि उहाँ कुर्नुभयो, तयार हुनुभयो, आफैलाई डोर्याउन सिक्नुभयो। अघि नै फिलिपीकै पुस्तकमा पढे अनुसार उहाँले क्रुसको अन्त्यसम्म आफैलाई आज्ञाकारी बनाउन सिक्नु पर्यो। उहाँ आज्ञाकारी रहनुभयो, छनौट गर्नुभयो र महत्त्वपूर्ण कुरा आफैलाई डोर्याउनु भयो र आफैलाई अनुशासनमा राख्ने काम गर्नुभयो। नि हाम्रो लागि पनि त्यही नै हो। यदि म महान अगुवा बन्न चाहन्छु भनेदेखि पहिलो कुरा चाहिँ मैले आफैलाई डोर्याउन सिक्नुपर्छ। धेरैचोटि होइन मलाई सिधै स्टेजमा उभिन मन लाग्छ, मलाई भाषण गर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर त्यसको लागि म तयार हुनुपर्छ। एउटा साधारण उदाहरण दिन्छु म। तपाईँ एकदमै राम्रो स्तुति प्रशंसा अगुवाई गर्ने अगुवा बन्न चाहनुहुन्छ, तर अनि तपाईँ चाहनुहुन्छ कि लाखौँको बिचमा तपाईँ मानिसहरूलाई परमेश्वरको प्रशंसा गरेर चाहिँ डोर्याउन चाहनुहुन्छ, तर त्यसको लागि त तपाईँ आफैले गाउने कुराहरूमा, अगुवाई गर्ने कुराहरूमा त्यहाँ आराधनाका भावहरू हुन्छन्, स्तुति प्रशंसाको भावहरू हुन्छ। त्यो भावमा तपाईँ आफै नै पहिला एकान्तमा एक्लो समयमा बग्न सिक्नु पर्यो। जब म पुगिसकेको छु भने मैले अरूलाई पुर्याउन सक्छु। उदाहरणको लागि म कोही व्यक्ति आउनुभयो अनि मलाई कहीँ पुर्याइदियो भनेर भन्नुभयो भने मलाई ठाउँ नै थाहा छैन भने म पुर्याउन सक्दिनँ। एउटा घटना भन्छु है, के भयो भने एकचोटि यो 2016 को घटना हो, के पाहुना आउनु भएको थियो अनि उहाँले चाहिँ अब मलाई चाहिँ पशुपति पुरै घुमाइदिनु अनि त्यहाँ मान्छे गाड्ने ठाउँहरू हेर्नु मन लाग्यो भनेर भन्नुभएको थियो। अनि मेरो साथीले चाहिँ मलाई रेकमेन्ड गर्नुभयो, पठाउनु भयो, तर अब म त्यति धेरै पशुपति नै घुमेको थिएन, ल गइदिउँ भनेर गइदिएँ। त्यो बेलामा अब त्यस्तो धेरै नेभिगेसनको एपहरू पनि मैले चलाइराखेको थिइनँ। जानु त गएँ, तर अब उहाँहरूले भन्नुभएको ठाउँ नै नदेखेर मैले एक घन्टै त्यहाँ उहाँहरूलाई घुमाइदिइरहेँ।
घुमाइँदै रहँदाखेरि अब मलाई एकदमै लाज लाग्यो उहाँ, अनि गएर एउटा सानो नानीलाई सोध्नु पर्यो, अनि त्यो नानीले भनिदिएपछि अनि अलिकति उसलाई पैसा दिएर अनि मैले उहाँहरूलाई त्यो बाटोमा पुऱ्याएँ। नभए चाहिँ मैले 1 घन्टासम्म उहाँहरूलाई त्यही नै ठाउँमा चाहिँ घुमाएको घुमाएकै गरिराखेको थिएँ। भनेको मतलब म आफै पुगेको छैन, म आफैले आफूलाई अगुवाई गरेको छैन भनेदेखि मैले अरूलाई अगुवाई गर्न सक्दिनँ। म ढोङ्गी हुन सक्छु, म नाटकीय हुन सक्छु, तर म साँचो तरिकाले अगुवाई गर्न सक्दिनँ।
सर, यो अब बाहिर एउटा बुझाइ त के हुन्छ भने अगुवा नेता बन्ने कुरा चाहिँ एउटा पदबाट स्टार्ट हुन्छ भन्ने सामान्य बुझाइ हुन्छ, तर यहाँले त एउटा उल्टो प्रस्थापनालाई प्रस्तुत गर्नुभयो कि सबभन्दा पहिला चाहिँ आफूले आफूलाई अगुवाई गरेर आफ्नो नेता आफू बनेर अथवा आफूले आफूलाई डोर्याएर चाहिँ अगुवाई वा अगुवापनको यात्रा सुरु हुन्छ भन्नुभयो।
हजुर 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 हो हो हजुर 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 हजुर
अब यो आफूले आफूलाई डोर्याउने यात्रा चाहिँ फेरि कसरी सुरु हुन्छ त सर?
हजुर।
कहाँबाट कसरी डोर्याउने त, कसरी यो कहाँबाट सुरु हुन्छ यो यात्रा?
अब यो यात्रा चाहिँ हामी विश्वासीको निम्ति चाहिँ है त, यो चाहिँ हाम्रो चेतनाबाट सुरुवात हुन्छ। अब चेतनामा, तपाईँको चेतनामा अब म यो प्रश्न गर्छु, उहाँले प्रश्न गर्दै हुनुहुन्छ तर मैले प्रश्न थपिदिएँ यसमा। तपाईँको चेतनामा तपाईँ आफ्नो निम्ति कस्तो अगुवा हुनुहुन्छ त्यहीँबाट सुरुवात हुने हो नि। तपाईँको दिमागमा होइन, तपाईँको तस्बिर कस्तो छ। यदि मैले मुकुट लगाइराखेको छु, एउटा मुकुन्डो लगाइराखेको छु र बाहिर गयो अरूलाई चाहिँ भने या म यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु, तर जब म घरमा पुग्छु, म एकान्तमा हुन्छु आफैसँग, अनि मेरो दिमागमा, मेरो चेतनामा, मेरो विवेकले चाहिँ मलाई के भन्छ, विभिन्न कुराहरू भनिराखेको हुन्छ। खै त त बिहान उठेर प्रार्थनै गर्दिनस्, अरूलाई त प्रार्थना गर भन्दैछस्, त आफै नै कहिले बाइबल अध्ययन नै गर्दिनस्, अरूलाई त पढ कि पढ भनेर पुरै भनिराखेको छस्। मेरो विवेकले मलाई भन्छ नि। सर्वप्रथम सुरुवात रोमी 12:1 र 2बाट हुन्छ, जहाँ चाहिँ हामी आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्छौँ। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ येशू आज्ञाकारी हुनुभएको जस्तै हामी दैनिकी रूपमा अगुवाको रूपमा आफैलाई डोर्याउने कुरा चाहिँ आफ्नो क्रुसलाई बोकेर गर्छु। त्यो भनेको चाहिँ शरीरलाई जिउँदो बलिको रूपमा म अर्पण गर्छु अगुवाको रूपमा। बिहान उठ्न मन लाग्दैन होला मलाई, होइन, प्रार्थना गर्नु मन पर्दैन होला, तर मन लागोस् या नलागोस्, किनकि म भावनाद्वारा डोर्याइने होइन नि। म अगुवा भएपछि मैले मेरो भावनालाई डोर्याउने हो। म अगुवा भइसकेपछि मेरो आत्माले जो म हुँ, मैले मेरो शरीरलाई डोर्याउने हो। अनि यहीँबाट अगुवापन, अगुवाई गर्ने कुराको सुरुवात हुन्छ। सानसाना कुराहरूमा, दैनिक व्यवहारिक कुराहरूमा आत्मिकी हुनु भनेको पनि यही नै हो। म के गर्छु त, आफैलाई डोर्याउने काम गरिराखेको हुन्छु। म बिहान आफैलाई उठाउँछु, होइन म उठ्नै पर्छ, म प्रार्थना गर्छु। अल्छी लागिराखेको हुन्छ, आज प्रार्थना नगरी सुत्नु पर्यो, आज प्रशंसा नगर्नु पर्यो, तर झन् बेसी म प्रशंसा गर्छु। होइन प्रभु, म तपाईँको नामलाई उचाल्छु। दाउदले जस्तै हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, म झन् गर्छु। मलाई बाइबल अध्ययन गर्ने मन छैन, मनन गर्ने मन छैन, झन् त्यतिखेर म छनौट गर्छु। होइन म आज झन् 1 घन्टा पढिदिन्छु, ल अझ धेरै म अध्ययन गर्छु। अनि म हिँडिराखेको छु बाटोमा, कसैले मलाई प्याच केही भनिदियो, रिस उठिराखेको छ एकदमै, तर म होइन म बोल्दिनँ, तर म उसको जीवनमाथि आशिषलाई पुगाउँछु, प्रभु आशिष दिनुहोस्। येशूले त्यही गर्नुभयो क्रुसमा। सबै उहाँको विरुद्धमा थियो, गालामा झापड हाने, थुकाइ, होइन धेरै कुरा हुँदै थियो, तर उहाँले खराबीलाई भलाइले जित्ने छनौट गर्नुभयो। अनि अगुवाई गर्ने छनौट गरेर अनि तपाईँ कस्तो अगुवा हुनुहुन्छ भन्ने चित्रण आफ्नो विवेकमा बनाएर चाहिँ सुरुवात हुन्छ।
म आत्मा हुँ भन्ने कुराको बोध हुनु पर्यो र मेरो नियन्त्रणमा या मेरो अधीनमा शरीर र प्राण, मन, इच्छा, भावना चाहिँ मेरो अधीनमा हुनु पर्यो।
हजुर हजुर प्राण, हजुर, भावना, हजुर हुनु पर्यो।
अब मलाई बिहान सुत्न मन लागिरहेछ, मलाई त होइन मेरो शरीरलाई लागिरहेछ सुत्न मन, होइन सर?
हजुर हजुर हो हो हो, शरीरलाई लाग्यो।
शरीरले सुतौँ सुतौँ भन्दैछ, तर शरीरलाई आदेश गर्नु पर्यो उठ र प्रार्थना गर।
हजुर प्रार्थना गर। दाउदले भने जस्तै हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। उनी यस्तो बिचमा समस्याको बिचमा थिए नि।
अब त्यहाँ त फेरि त्यहाँ त लडाइँ चल्छ नि सर, शरीर र आत्माको।
हो, लडाइँ चल्छ चल्छ,
त्यो लडाइँमा शरीरले जित्यो भने त्यो शारीरिक अगुवा भयो, र यदि त्यो लडाइँ आत्माले जित्यो भने त्यो आत्मिक अगुवा बन्यो, सुरु भयो उसको आत्मिक अगुवापनतिरको यात्रा।
एक अगुवा हुँदै गए, हो जित्यो भनेदेखि अगुवा बन्दै गयो। हो, अगुवापन सुरु भयो। हजुर
तपाईँको चाहिँ यो आत्मिक अगुवापनको यात्राको अनुभूतिहरू अलिकति बताइदिनुहोस् न सर, व्यवहारिक तपाईँको अनुभवहरू, तपाईँको यात्रामा तपाईँले भोग्नु परेका यस्ता आत्मा र शरीर बिचको, प्राण बिचको लडाइँको केही त्यस्ता रोचक किस्साहरू छन् भने त्यो बताइदिनुहोस् न, त्यसले अलि बढी सजिलो बनाउला दर्शकवृन्दलाई यो लडाइँबारे बुझ्नलाई।
हजुर हजुर।
अब येशू ख्रीष्टको जीवनमा जस्तै म मेरो जीवनलाई पनि कतिपल्ट देख्छु, उहाँले सेवकाई गर्दै गर्दाखेरि कतिपल्ट उहाँको तिमी किन यस्तो कुरा सिकाउँछौ, कसले तिमीलाई भन्यो र होइन, हामी त यस्तो हौ उस्तो हौ, तिमीभन्दा एकदमै ठुलो हौ, यो हौ त्यो हौ, अनि त्यसपछि हामी उमेरमा यस्तो धेरै ठुलो छौँ, तिमीले भनेर हुन्छ हो। त्यो कुराको नि मैले धेरै सामना गरेको छु। अनि तर त्यो समयमा जवाफ फर्काउनुको साटो, भन्नुको साटो, अघि नै भनेको जस्तै खराबीलाई चाहिँ भलाइले जित्ने, त्यो एउटा कुरा एकदमै मैले आफ्नै जीवनमा धेरै अनुभव गरेको छु। र अघि नै भनेकै उदाहरणहरू है, गर्ने नै दिनकै आउने कुरा नै त्यही नै हो अगुवाको रूपमा। बिहान उठ्नेदेखि लिएर प्रशंसा गर्ने कुराहरूदेखि लिएर कतिपल्ट मानिसकै बिचमा सेवकाई गर्छौँ, तर कतिपल्ट मानिस नै पनि काँडो भइराखेको हुन्छ हाम्रो जीवनमा है। येशू ख्रीष्टको चेलाहरूको बिचमा पनि यहुदा इस्करियोत कतिपल्ट येशूको निम्ति काँडो भइराखेको थियो होइन उनी, अनि त्यही नै भइराखेको हुन्छ। अनि मैले पनि त्यो कुराहरूलाई धेरैचोटि अनुभव गरेको छु। तर त्यो समयमा चाहिँ अर्को हाम्रो लागि आफूले डोर्याउँदै गर्दाखेरि आत्मिक अगुवा बन्न धेरै सहायता चाहिँ कसरी हुन्छ भने हामीले पवित्र आत्माको फललाई धेरै नै प्रयोग गर्न सक्छौँ। र यो अझै व्यवहारिक रूपमा भन्दै गर्दाखेरि विवाह, तपाईँ विवाहित हुनुहुन्छ भने त्यो त हरेक दिन तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमानलाई के गर्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने, छनौट गर्नुपर्ने हुन्छ। यसको उदाहरण त हामी दैनिक रूपमा पाउँछौँ। एउटा मलाई याद छ, म एउटा भन्छु, एकदमै यो चाहिँ महत्त्वकाङ्क्षी थियो मेरो जीवनको लागि पनि, जहाँ चाहिँ हामी एउटा मण्डली जहाँ हामी प्रार्थना गरिराखेको थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भयो भनेदेखि हामी एकदमै त्यो मण्डलीको जागृतिको निम्ति, त्यो मण्डलीमा परमेश्वरले महान काम गर्नुभएको होस् र अगुवाहरूको निम्ति पनि हामी एकदमै धेरै प्रार्थना गर्दै थियौँ, हृदयको आँखा उज्यालो होस् भनेर। म किशोर अवस्थामा नै थिएँ त्यो समयमा, धेरै अगाडिको कुरा हो यो। तर प्रार्थना गर्दै गर्दाखेरि के भयो भनेदेखि मैले पुरै जवान, त्यो समयमा म एउटा जवानको अगुवाको रूपमा चाहिँ काम गरिराखेको थिएँ, उहाँलाई डोर्याउने काम गरिराखेको थिएँ। अनि हामी बिहान म स्तुति प्रशंसाको अभ्यास गराइसकेर हामी जहिले पनि मण्डली र अगुवाको लागि प्रार्थना गराउँथ्यौँ अनि गर्दै थियौँ। त्यो समयमा एक्कासी के भयो भने त्यो गरिराखेका थियौँ। अनि त्यहाँ कतिपल्ट सैतानिक त्यो मुखौले व्यवस्था हामी नयाँ करारमा येशूको समयमा पनि देख्छौँ, जहाँ चाहिँ मुखौले व्यवस्था लिएर सदुकी फारिसीहरू चाहिँ येशू ख्रीष्टसँग झगडा गर्न चाहिँ उनीहरू आइराखेको थियो। परमेश्वरको व्यवस्था भन्दा नि उनीहरूको व्यवस्था चाहिँ ठुलो बनाइराखेको थियो। त्यसलाई चाहिँ हामी के भन्छौँ भने कतिपल्ट त्यस्ता चाहिँ धर्म र संस्कृतिका जराहरू हुन्छन् जुन ईश्वरीय हुँदैनन्। अनि त्यस्तै कुरा थियो त्यो मण्डलीमा पनि, त्यस्तै कुरा थियो। हामी त्यसको विरुद्धमा प्रार्थना गर्दै थियौँ। अनि अगुवाहरूको नि हृदयको आँखा उज्यालो होस् भनेर अझ धेरै उहाँहरूको निम्ति अनि उहाँहरूको सुरक्षाको निम्ति, बुद्धिको निम्ति, अझ धेरै असलको निम्ति हामी प्रार्थना गर्दैथ्यौँ। तर एकजनाले के देख्नुभयो भने, मेरो एकजना साथी हुनुहुन्छ, अनि त्यसपछि उहाँले के देख्नुभयो भने यो मेरो साथी र मैले चाहिँ मण्डली फुटाएको सपना देख्नुभएछ। तर खासमा त हामी के गर्दै थियौँ त, मण्डलीको एकताको लागि प्रार्थना गर्दै थियौँ, निर्माणको लागि प्रार्थना गर्दै थियौँ।
मण्डली निर्माणको सपना देख्दै हुनुहुन्छ।
अनि त्यसपछि उहाँले चाहिँ त्यस्तो देख्नुभएछ। त्यही भएर वचनको कमी भयो भने चाहिँ यस्तो हुन्छ, मेरो मानिसहरू ज्ञानको कमीले गर्दा नष्ट भएको छ। अनि त्यो देखिएपछि के भयो भनेदेखि म थिएन त्यो दिनमा, कुनै एक ठाउँमा चाहिँ म सेवाको निम्ति गएको थिएँ। अनि त्यसपछि उहाँलाई बोलाएर चाहिँ ती व्यक्तिहरूले चाहिँ उहाँलाई टाउकोमा हात राखेर यसबाट दुष्ट हटोस्, यसले मण्डली फुटाउन आँटेको छ भनेर पुरै प्रार्थना गरिदिनु भएछ। अनि उहाँलाई साह्रै चित्त दुखेछ। हामी त झन् प्रभुको सेवाको निम्ति हामी यहाँ गर्न आएको, प्रभुको काम गर्न हामी यहाँ आएको, झन् धेरै मलाई त यसरी म त शैतान भनेर प्रार्थना गरिदिनु हो उहाँहरूले भनेर म अब आउँदिनँ, म मण्डली जाँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि म आएँ, अनि मलाई पनि त्यो कुरा सुन्दा चाहिँ तात्यो दिमाग है। हामी मानिस हौँ, शरीरको अभिलाषा शरीरमा छ है, यसलाई हामीले नियन्त्रण गर्ने हो। जबसम्म हामी पृथ्वीमा रहन्छौँ, शरीर छ भने शरीरको अभिलाषा शरीरमै हुन्छ है, बाइबलले छ यो शरीरका कामहरू भनेकै शरीरका कामहरू शरीरमै हुन्छ, यसलाई हामी आत्मा अनुसार डोराइएर चाहिँ नियन्त्रण गर्ने हो है त, आत्मिक अगुवा हुने हो। अनि यो बेला मलाई पनि तात्तियो एकदमै दिमाग होइन। अनि तात्तिसकेपछि चाहिँ अब गएर म सबजनासँग कुरा गरेर गाली गरिदिने हो भन्ने कुरा आउँदै थियो दिमागमा है, दिमागमा सोच विचार आउँछ है। त्यो सोच विचारलाई अनुसार हामी चल्यो भने चाहिँ स्वाभाविक अगुवा हुँदै जान्छौँ है त। तर भित्रदेखि म प्रार्थना गरेँ, तर पवित्र आत्माले मलाई भित्र पवित्र आत्माको फलद्वारा म डोराइँदै थिएँ। उहाँले भन्नुभयो होइन, अझ धेरै प्रार्थना गर, किनकि यहाँ भएको जुन दुष्टाइ जरा गाडेर बस्दैछ तिनीहरू निस्किनु आँट्दैछ, तिमीहरूको प्रार्थनाले काम गर्दैछ, त्यही भएर यी कुराहरू देखाउँदैछन्। अनि हामीले केही पनि भनेनौँ, झन् उल्टो अझ धेरै उहाँहरूको लागि हामीले प्रार्थना गरिदिन थाल्यौँ, अझ धेरै। अनि त्यसपछि केही समयपछि एउटा शनिबार यस्तो भयो त्यो स्तुति प्रशंसाको समयमा, अनि मेरै वचनको भाग पनि थियो, यस्तो प्रभुले काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो, धेरैजना भन्दा धेरैजना मानिसहरूले त्यो समयमा दर्शनहरू देख्न थाले। त्यहाँबाट चाहिँ कतिपल्ट हामीलाई आत्मिक चित्रणहरू त्यहाँ देखाइन्छ, आत्मिक क्षेत्रमा सिक्रीहरू चुडिएको, अनि त्यो किल्लाहरू भत्किएको, कोरिन्थीको पुस्तकले किल्लाहरूको विषयमा कुरा गर्छ, पर्खालहरू भत्किएको सबैले देख्नुभयो। अनि हामीले प्रभुको प्रशंसा गऱ्यौँ र त्यतिखेर चाहिँ हामीले खराबीलाई भलाइले जित्ने छनौट गऱ्यौँ, निरन्तर प्रार्थना गर्ने छनौट गऱ्यौँ, तर रिसमा आएर आवेशमा आएर झगडा गर्ने काम गरेनौँ, तर शरीरलाई अझ धेरै नियन्त्रण गर्ने काम गऱ्यौँ। किनकि यदि त्यस्तो गरेको भए साँच्चीकै विभाजन आउने थियो होला, तर हामीले त्यो छनौट गरेनौँ। अनि यसरी नै हाम्रो लागि यस्ता मौकाहरू धेरै आउँछन् र यस्ता धेरै कुराहरू छन् जसले हामीलाई दिनदिनै आत्मिकी अगुवाको रूपमा चाहिँ निर्माण गर्ने काम गरिराखेको हुन्छ।
यहाँ हेर्दाखेरि त यो तहगत त्यो उसले पनि नहुने रहेछ, होइन?
हजुर।
मैले भन्न खोजेको यहाँले बुझ्नुभयो होला कि को कुन तहमा छ, को पास्टरले चाहिँ वास्तविक रूपमा आत्मिक अगुवापन गरिरहेको हुने अनि अरू सामान्य विश्वासीले चाहिँ त्यो आत्मिक अगुवापनमा नभएको हुने भन्ने यस्तो पनि नहुने रहेछ, होइन?
हजुर हजुर। तर आफैले आफैलाई चाहिँ हजुर यो चाहिँ हामी सबैको काम हो, किनकि हामी सबैजना नै अगुवा हौँ। अनि एउटा उदाहरण चाहिँ हामी सबैजना जन्मिँदाखेरि सानो नानी भएर जन्मियो।
हजुर, सानो ना, यस,
मैले मेरो एउटा पाठमा पनि भनेको छु हाम्रो भिडियोमा, एकचोटि सगरमाथाको, हजुर सगरमाथामा, अनि त्यसपछि आउनु भएर एउटा त्यहाँ हिमाल चढ्ने प्रख्यात व्यक्ति आउनु भएर चाहिँ उहाँले के प्रश्न गर्नुभयो भने, तपाईँहरूको यहाँ बिचमा कोही एकदम प्रख्यात खतरा व्यक्ति जन्मेको छ, एकदमै महान व्यक्ति कोही छ यहाँ जन्मेको भन्नुहुँदा एउटा बाजेले चाहिँ उत्तर दिनुहुन्छ, हाम्रोमा त बच्चा मात्रै जन्मिन्छ।
यो पहिलो लेसनमै छ।
अनि हामी सबैलाई अगुवापनको क्षमता परमेश्वरले हालिदिनु भएको छ, तर म आत्मिकी अगुवाको रूपमा कति धेरै बढ्ने भन्ने छनौट चाहिँ तपाईँ र मेरो हो। हरेक दिन यसको निम्ति चाहिँ साँचो यही नै हो, हरेक दिन तपाईँ र मैले आत्मिकी अगुवाको रूपमा आफैलाई, जो म आत्मा हुँ त्यसले मेरो प्राण र शरीरलाई डोर्याउनै पर्छ। र यो आत्मा भन्दै गर्दा एउटा कुरा म थपेँ अझै, म आत्मा हुँ भन्दै गर्दा चाहिँ मेरो आत्मा म जो जति येशू ख्रीष्टमा बनाइएको छु, जस्तो नयाँ सृष्टि, म धर्मी हुँ आत्मामा, म विजेताहरूभन्दा महान हुँ, यो कुराले चाहिँ मेरो प्राण र शरीरलाई डोर्याउने काम गर्नु नै पर्छ। जति म डोर्याइन्छु त्यति धेरै म खराबीलाई भलाइले जित्न थाल्छु। दाउद पनि असल अगुवा थिए, साउल उनको विरुद्धमा गएन नि त, कति गए नि, एकदमै विरुद्धमा गए, खाना खाइराखेको टेबलमा भालाले हान्दै थिए। हामीलाई त त्यस्तोसम्म सङ्कट त आएको छैन, होइन, आएको छ र छैन, एकदमै गाह्रो अवस्थामा, कठिन अवस्थामा थियो। अरू मान्छेलाई भनेर चारैतिर भाग्ने पनि ठाउँ नहुँदै गर्दाखेरि पनि उनले आफूलाई डोर्याउने काम गरे। अघि त्यही त हामीले भन्दै थियौँ नि, उनले के भने आफ्नो प्राणलाई, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। उनले अनि भजनका धेरै पुस्तकहरू चाहिँ त्यो समयमा लेखिराखेका थिए, यही नै समयमा जहाँ उनको आत्मा जो उनी थिए, उनले आफ्नो प्राण र शरीरलाई डोर्याउने काम गर्दै थिए। हे मेरो प्राण प्रभुको प्रशंसा गर, अन्धकारमय घटी भएर जानु परे तापनि 10,000 शत्रु आउलान्, हजारौँ शत्रु आउलान्, मेरो आँगनको वरिपरि धेरै कुराहरू होलान्, तरै पनि म डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। उहाँले डोर्याउने काम गर्नुभयो। अनि त्यही डोर्याइएको देखेर 400जना मान्छेहरू के भए, महान अगुवाको रूपमा परिणत भए, किनकि उनले आफैले आफैलाई अगुवाई गरेका थिए।
सर, त्यो तपाईँहरूलाई त्यसरी आरोप लगाइसकेपछि तपाईँहरूले उनीहरू विरुद्ध जानेको ठाउँमा उनीहरूको लागि प्रार्थना गर्ने निर्णय गर्नुभयो नि, त्यो त बडो गाह्रै विषय छ नि, होइन?
हजुर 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 हो
सबैलाई त्यो गाह्रो हुनसक्छ। त्यो मैले पनि आफूलाई त्यसमा रिलेट गरेर हेरिरहेको छु।
हजुर सर हजुर।
त्यो कसरी सम्भव छ सर? त्यो कुन बिन्दुबाट चाहिँ त्यसो गर्न सम्भव छ?
त्यो चाहिँ यसुले मलाई कति प्रेम गर्नुभएको छ, जस्तो अघि नै कि पदमा हामीले यसुलाई अगुवाको रूपमा हेर्नुपर्छ है। यसुले आफूलाई आफूलाई के गर्नुभयो, होच्याउनु भयो होइन। अनि यसुलाई हेर्दाखेरि हाम्रो जो प्रभु हुनुहुन्छ, हाम्रो मालिक मुख्य अगुवा हुनुहुन्छ, जब हामी उहाँलाई हेर्छौँ, हामीलाई त यो त एउटा मात्रै दोष हो होइन, अब यस्तो अरू पनि दोषहरू आउनु त आए, तर एउटा मात्रै भयो। यसुलाई त कति थियो, दिनकै कति दोष आउँथ्यो। लाजरसलाई त्यहाँ बौरी उठाउन जाँदा कति दोषै राखेको थियो, आमामा गाली गर्नेहरू, शङ्का गर्नेहरू, उहाँको विरुद्धमा रच्नेहरू, उहाँलाई श्राप्नेहरू कति थिए त्यहाँ।
दिनकै उहाँले सुनिराख्नु भएको थियो होइन। तर त्यसको बिचमा पनि त्यही मान्छेहरूको लागि उहाँ आउनु भएको थियो नि, हाम्रो निम्ति आउनुभएको। त्यही भएर त पत्रुसले पछि गएर प्रचार गर्नु पनि तिमीहरूले मार्नु भएको, तिमीहरूले क्रुसमा टाँग्नु भएको येशू भनेर चाहिँ उहाँले भन्नुहुन्छ नि। त्यसको बिचमा चाहिँ येशू ख्रिस्टले चाहिँ के गर्नुहुन्छ त, एकदमै धेरै छनौट गर्नुभयो।
यस सर, तपाईँले कस्तो या मेरो त्यो मनलाई चस चस छुने एउटा त्यो प्रसङ्गलाई अहिले ल्याइरहनु भएको छ कि ख्रिस्ट जसको लागि आउनु भएको थियो उनीहरूको लागि सबभन्दा होचिएर उहाँले आफ्नो व्यवहार गर्नुभयो।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो कुरालाई स्मरण गरेर चाहिँ अबको मण्डलीको अथवा हाम्रो अगुवाहरूले त्यो व्यवहार गर्नु पर्यो।
कहिले पनि हामी अगुवाको रूपमा हामीलाई डोर्याउनु भनेको नै हामी संसार जे कुराले चलेको छ त्यो अनुसार नचल्नु। म संसारमा छु तर म संसारको होइन, म संसारको प्रणाली अनुसार चल्दिनँ होइन। अनि येशूले पनि संसारको प्रणाली न रिसद्वारा न घमण्डद्वारा कुनै पनि कुराद्वारा उहाँ चल्नु भएन, तर उहाँ केद्वारा चल्नुभयो? पिताले गर्नुभएको प्रेमद्वारा उहाँ परिचालित हुनुभयो होइन। त्यही भएर त म यो अर्को एउटा पदलाई पनि पढिहाल्छु है। हामी यसलाई मत्ती 20:25-28 पाउँछौँ।
हजुर।
मत्ती 20:25-28। तर येशूले तिनीहरूलाई आफूकहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालोहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूको बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनुभयो। यही पदले नै हामीलाई एकदमै धेरै व्याख्या गर्छ है। उहाँ हामी अब संसारमा जसरी परिचालित भएको छ त्यो अनुसार गर्दै गर्दैनौँ। अनि हाम्रो काम भनेको नै यो बुझ्नुपर्छ है, शैतानले ल्याउने भनेको चाहिँ अगुवापनमा पनि जहिले पनि फुट ल्याउने कुरा गर्छ उसले। अघि नै भनेको जुन हाम्रो उदाहरण हामीले दियो भने फुट ल्याउन खोजिराखेको थियो, तर हामीले बुझ्नुपर्ने कुरा त यही नै हो, येशू मानिसको निम्ति आउनु भएको थियो। अनि हामीले पनि यो बुझ्नुपर्छ, हाम्रो दुश्मन मानिस होइन नि, हाम्रो दुश्मन त त्यो हो जसले मानिसलाई चलाइरहेको छ। अनि त्यो कुरा पनि हुँदै थियो। अनि अगुवाको रूपमा हामी छनौट गर्छौँ है। महत्त्वपूर्ण कुरा चाहिँ के छ त, हामी अगुवाको रूपमा के गर्छौँ? छनौट गर्छौँ। आफैलाई अगुवाई गर्ने छनौट गर्छौँ र आफै वचनद्वारा र ख्रिस्टले गर्नुभएको कार्यशैलीद्वारा, व्यवहारद्वारा अगुवाई हुने के गर्छौँ? छनौट गर्छौँ हामी। ख्रिस्ट पनि हुनुभयो, दाउदले पनि त्यसरी नै छनौट गरे खराबीलाई भलाइले जित्ने। अनि एउटा भनाइ छ, अरूको पापले मेरो पापलाई निकाल्नु हुँदैन। तर तपाईँ र म जब निचरिन्छौँ, हामी निचरिँदाखेरि येशू जस्तै कुराहरू चाहिँ निस्किनु पऱ्यो। त्यसको लागि फेरि पनि हामी जरामा जानु पऱ्यो। मैले आफैले आफैलाई येशू ख्रिस्ट जस्तै ख्रिस्टमा रहेर उहाँलाई हेरेर डोर्याउनु पर्छ।
सर, यसरी आफूले आफैलाई डोर्याएर आफैले आफैलाई अगुवाई गरेर मात्रै एउटा असल अगुवा बन्न सकिन्छ, होइन सर?
हजुर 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 हजुर।
अब आफूले आफूलाई डोर्याएर र आफूले आफूलाई रेखदेख गरेर आफ्नो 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 शासक आफै बनेर अगुवाई गर्ने यो एउटा पाटो भयो। तर एउटा अगुवामा हुनुपर्ने सिप, क्षमता, कलाको पनि त केही भूमिकाहरू हुँदो हो नि सर। त्यो चाहिँ त्यसको चाहिँ कति भूमिका हुन्छ र त्यसले के फरक पार्दछ अगुवापनमा?
हजुर। अब म यो दुईटालाई छुट्याउँछु। अघि नै भनेको कुरा चाहिँ अगुवापन हुनुभन्दा अगाडिको प्रारम्भिक कुरा भयो। त्यो चाहिँ अझै अगुवा हुनुभन्दा अगाडि चाहिँ त्यो गर्नै पर्छ, हामी त्यो भएर जानै पर्छ। अनि हामी सदैव गइ नै राखेका हुन्छ, त्यो अगाडिको कुरा भयो होइन। आफैले आफूलाई अगुवाई गर्न सिक्नुपर्छ। अनि त्यसपछि हामी के हुनुपर्छ त, आफैले आफैलाई अनुशासित पनि बनाउनु पर्छ, एकदमै धेरै अनुशासित। अनि त्यो बनाइसकेपछि मात्रै अर्को कुरा आउँछ। त्यो अर्को कुरामा चाहिँ हामी अरूसँग चाहिँ अब काम गर्न सिक्छौँ, अरूसँग एउटा टिम प्लेयर, टिम वर्क अनि समूहमा काम गर्न सिक्छौँ हामी। अनि त्यो गरिसकेपछि अघि बढ्दै जान्छौँ। तर तपाईँले भन्नुभएको जस्तै यो चाहिँ अगाडिको कुरा भयो भने यो गुण भन्ने कुरा चाहिँ तपाईँ अब जसै अगुवाई गर्ने तहमा पुग्दै हुनुहुन्छ है अब चाहिँ हो, त्यतिखेर चाहिँ यो गुणको नै हामीलाई एकदमै धेरै आवश्यक पर्छ। किनकि अघि नै मैले भने सबैजना बच्चा नै भएर जन्मिने हो, त्यो हाम्रो सगरमाथानिर नि कोही पनि प्रख्यात व्यक्ति जन्मेको थिएन। यसो आफै जन्मिनु हुँदाखेरि पनि कसरी जन्मिनु भयो त, एउटा नानी नै भएर, उहाँ नानी नै भएर जन्मिनु भयो।
बच्चा भएर।
अनि त्यो कारणले गर्दा अब यसमा चाहिँ स्वाभाविक कुरा, स्वाभाविक गुण अनि त्यसपछि क्षमताहरू आउँछ है। अनि अर्को चाहिँ क्यापेसिटी, तपाईँ कति अगुवाई गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ आफैले बढाउनुपर्छ दैनिकी रूपमा। जस्तो यसको लागि उदाहरण चाहिँ हामी यशायाको पुस्तकमा पाउँछौँ, जहाँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो, तेरो पाललाई तन्का, तेरो पाललाई तन्का। एउटा विधोईको हामी उदाहरण पाउँछौँ नि पुरानो करारमा, जहाँ चाहिँ उनलाई भाँडो जम्मा गर भनेर भयो, अनि धेरै भाँडो भएको कारणले गर्दाखेरि उनले धेरै तेल चाहिँ त्यहाँ हाल्नु सकिन्। त्यसरी नै हाम्रो क्यापासिटी हामी कति राख्न सक्छौँ, म कति विशाल अगुवा हुने हो चाहिँ हाम्रो यो सोचमा नै भर पर्छ है, हाम्रो यो विचारमा नै भर पर्छ। त्यही कारण नमुनाको रूपमा आफैलाई डोर्याउनुको निम्ति म यसोलाई अगुवाको रूपमा हेर्छु, त्यसपछि म मेरो क्षमतालाई बढाउँछु, एकदमै धेरै क्षमतालाई, म महान अगुवा हुन सक्छु, म विशाल अगुवा हुन सक्छु। र त्यसपछि हाम्रा वरदानहरू त्यहाँ आउँछ जुन चाहिँ बोलावटसँग जान्छ है। यदि मलाई अगुवाको रूपमा पञ्चसेवकाईमा बोलाइएको छ भने, उदाहरणको लागि पञ्चसेवकाईमा बोलाएको छ भने म प्रेरित हुनको निम्ति बोलाएको छु भने, उदाहरणको लागि म भन्दैछु है, उहाँले मलाई प्रेरितीय अनुग्रह दिनुहुन्छ, म त्यो अनुग्रहमा बग्न सिक्नुपर्छ। अब अर्को कुरा, तपाईँलाई व्यवसायको क्षेत्रमा बोलाएको छ भने प्रभुले व्यवसाय गर्ने अनुग्रह दिनुहुन्छ। जस्तो मोसाको समयमा हामी देख्न सक्छौँ ती मानिसहरूलाई काम गर्नको निम्ति, सिपपूर्ण काम गर्नको निम्ति पवित्र आत्माले उहाँहरूलाई अनुग्रह र वरदान दिनुभएको थियो होइन। त्यसरी नै परमेश्वरले पनि हामीलाई क्षमता र वरदानहरू दिनुहुन्छ, तर हामी आफैले त्यहाँ विकास गर्नुपर्ने कुराहरू पनि छन् है। सबै आफसे आफ हुँदैन, सबै आफसे आफ हुँदैन। अगुवाको रूपमा म दैनिकी रूपमा प्रक्रिया भएर जानै पर्छ, म निर्माण हुनै पर्छ। हामीले अर्को हाम्रो डिग्री क्लासमा पनि हामी यसलाई सिकाउँछौँ, the law of process भन्छौँ, प्रक्रियाको नियम भनेर हामी भन्छौँ। त्यो प्रक्रियामा चाहिँ हाम्रो क्षमतालाई हामी निर्माण गर्दै जान्छौँ। र यसको विषयमा यसो आफूले पनि सिक्काको दृष्टान्त भन्नुभएको छ नि, अङ्ग्रेजीमा चाहिँ ट्यालेन्ट भनेर भन्नुभएको छ, हामी नेपालीमा सिक्का भन्छौँ। उहाँले हामीलाई त्यसरी नै वरदान र क्षमताहरू अगुवाको रूपमा चाहिँ दिनुभएको छ है, अगुवाको रूपमा दिनुभएको छ। तर दैनिक रूपमा त्यसलाई अभ्यास गरेर हामीले निर्माण गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि त्यति मात्र नभएर अर्को दुईवटा कुरा पनि लागु हुन्छ है त, त्यसमा दर्शन अनि मूल्य मान्यता पनि लागु हुन्छ। दर्शन अनि मूल्य मान्यता पनि लागु हुन्छ। दर्शन भनेको चाहिँ हामी कुन गन्तव्यमा जाँदैछौँ भन्ने दृश्य हो, अथवा अगुवाको रूपमा म आफै कहाँ जाँदैछु र मैले मेरो मानिसहरूलाई कहाँ डोर्याउँदैछु भन्ने कुरा भयो भने, मूल्य मान्यता भनेको चाहिँ म अगुवापनको बारेमा के पत्याउँछु र कसरी मान्छेहरूलाई डोर्याउन चाहन्छु, म त्यही स्तर अनुसार चाहिँ रहेर मान्छेहरूलाई डोर्याउने काम गरिराखेको हुन्छ। अनि यो तिनवटै कुरा, तिनवटै गुण चाहिँ पहिला अघि नको चाहिँ प्रारम्भिक कुरा भयो, आफैलाई डोर्याउने कुरा, अनुशासित राख्ने कुरा चाहिँ, तर गुणमा चाहिँ अब अगुवाको रूपमा डोर्याउनको लागि चाहिँ मैले यी तीन गुणहरूमा आफैलाई विकास गर्नुपर्ने हुन्छ है। फेरि पनि एकचोटि म दोहोऱ्याइदिन्छु, यो चाहिँ पहिलो चाहिँ क्षमताहरूमा हामी कति सक्छौँ भन्ने कुराहरूमा क्यापासिटी र एबिलिटी भन्छौँ, क्षमता र कति गर्न सक्छौँ भन्ने कुराहरूमा हाम्रो दर्शनमा, र तेस्रो चाहिँ मूल्य मान्यतामा।
मूल्य मान्यता, क्षमता, दर्शन र मूल्य मान्यता, यी तीन कुरा चाहिँ एउटा अगुवाका गुणहरू, आत्मिक अगुवामा हुनुपर्ने गुणहरू हुन्।
हजुर, मूल्य मान्यता, हजुर, गुणहरू, हजुर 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 हजुर
त यो अन्तिममा तपाईँले क्षमता र दर्शन, दर्शन र क्षमता पनि छँदैछ, तर अन्तिममा तपाईँले जुन मूल्य मान्यता भन्नुभयो नि सर, यो चाहिँ कस्तो हो?
हजुर हजुर
यो मूल्य मान्यता कुनै एउटा सिद्धान्तमा अडिग हुने कुरा हो यो?
हजुर, त्यो पनि हो। मूल्य मान्यता भनेको चाहिँ हजुर हजुर
जस्तो माफ गर्नुहोस्, मैले अलिकति फेरि थप्न चाहेँ। जस्तो मैले मानौँ मैले आज मेरो शुक्रबार फास्टिङ बस्ने निर्णय छ होइन, सधैँ म शुक्रबार चाहिँ उपवास बस्छु भन्ने मेरो निर्णय छ, तर मेरो बानीको हिसाबले, लतको हिसाबले या स्वादको हिसाबले मैले असल कुनै चिज खाना भेट्टाएँ र त्यो दिन लहै लहैमा खाइदिएँ, मानौ त्यो मूल्य मान्यतामा म टिकिनँ, यस्तो खालको हो।
हजुर त्यो उदाहरण पनि भन्न सक्छौँ, त्यो पनि हुनसक्छ, तर म अलिकति यसलाई व्याख्या गर्छु है त। अघि मैले विश्वासको प्रणालीको विषयमा कुरा गर्दै थिएँ नि, यो मूल्य मान्यता भनेको चाहिँ परमेश्वरको वचनबाट आउने विश्वासको प्रणालीको स्तर, विश्वासको प्रणालीको स्तर। तपाईँले दिनुभएको उदाहरण ठिकै छ, तर विश्वासको प्रणालीको स्तर, मेरो मूल्य मान्यता भनेको मेरो स्तर हो। एउटा साधारण उदाहरण दिन्छु, यहाँ नेपालको लागि सबसे धनी मान्छे को हुनुहुन्छ? अब सवाई पैसा भएको मान्छे हो, धनी त हामी ख्रिस्टमा धनी हो नि होइन।
विनोद चौधरी यस
अनि को भन्छ? हामी विनोद चौधरी भन्छौँ होइन। उहाँ बाटोमा आएर भिख माग्नुहुन्छ, उहाँको मूल्य मान्यता भनेको उहाँको स्तरले उहाँलाई दिँदैन नि स्तर, म कहाँ उभिँदैछु भन्ने स्तर।
माग्नुहुन्न।
तर यो चाहिँ संसारिक अनुसार दर्जा गरेको स्तर होइन, तर वचनले मलाई दिएको स्तर हो, वचनले मलाई दिएको स्तर हो, जहाँ चाहिँ अगुवापनको रूपमा उहाँले मलाई त्यो स्तर दिनुभएको छ।
स्तर हो।
अगुवापनको विषयमा कुरा गर्दै गर्दा एउटा विश्वासीको रूपमा नि मेरो छ स्तर, तर अगुवापनमा अझ त्यहाँ उच्च स्तर छ है, जुन हामीले चुकाउनु पर्ने हुन्छ, जहाँ हामी उभिराख्नु पर्ने हुन्छ, त्यहाँबाट म तल आउनु नै मिल्दैन।
हजुर।
उदाहरणको लागि बिल गेट्स आएर यहाँ भिख माग्नुहुन्न, मुकेश अम्बानी पनि आएर भिख माग्नुहुन्न है, नेपालमा they they मलाई they they भनेर भन्नुहुन्न, किनकि त्यो स्तर होइन उहाँको। त्यसरी नै एउटा अगुवापनमा परमेश्वरले मूल्य मान्यता भनेको, उदाहरणको लागि मूल्य मान्यता भन्नाले एउटा भने येशू के गर्नको निम्ति आउनुभयो, उहाँको मूल्य मान्यता, उहाँको स्तर के थियो? म सेवा गर्न आएको हो, सेवा लिनलाई होइन, सेवा लिनलाई होइन, तर सेवा गर्न आयो। उहाँ त्यसबाट कहिले पनि चुक्नु भएन। त्यो उहाँको स्तर थियो, उहाँको मूल्य मान्यता थियो। उहाँ माथि उभिएर ला मेरो खुट्टा धो पहिला, ओ भाइ यता आइज खुट्टा धो भन्नु भएन नि, उहाँले भन्नुभयो त्यस्तो शब्दै प्रयोग गर्नु भएन। तर उहाँले के गर्नुभयो त, म सेवा गर्न आएको हो भनेर त्यही स्तरमा रहेर उहाँले के गर्नुभयो, सेवा गर्नुभयो नि। तपाईँ र मेरो लागि पनि त्यस्तै नै हो। अनि अगुवाको रूपमा हाम्रो मूल्य मान्यता हुनैपर्छ, हामी त्योभन्दा तल आउनै मिल्दैन। त्यो भएन भने चाहिँ के हुन्छ भने हामी सम्झौता गर्छौँ क्या, यता पनि ठिकै उता पनि ठिकै, हाम्रो अगुवापनमा नै सम्झौता हुन्छ।
यस।
स्वाभाविक अगुवापनको समस्या त्यही नै हो नि, धेरै पैसा आयो भने यता सम्झौता, यताबाट यता आयो भने उता सम्झौता, यता मखै पार्दैन उता सम्झौता। अनि त्यो हुँदै गर्दाखेरि म आत्मिकी अगुवाको रूपमा उभिदिनँ। येशू कहिले पनि त्यो जुन उहाँको मूल्य मान्यता थियो, उहाँको अगुवाको रूपमा उभिने स्तर थियो, उहाँ त्यहाँबाट तल आउनु भएन। तपाईँ र मेरो लागि पनि त्यही नै हो। अनि त्यसरी चाहिँ हामीले बनाउनु पर्छ नि, त्योभन्दा तल हामी आउँदैन। मानिसकै सेवकाई गर्दाखेरि पनि कतिपल्ट त्यस्ता कुराहरू आउँछन्, जस्तो मैले अघि न मेरो उदाहरण भन्दै थिएँ, त्यहाँ रिसाउने मौका छ नि, तर मेरो स्तर त रिसाउने होइन नि। मेरो स्तर भनेको त म प्रेम गर्छु मानिसलाई, म मानिसलाई के गर्छु, प्रेम गर्छु, म सच्याउँछु, हो म दोस्याउँदिनँ, म सच्याउँछु, तर म मानिसलाई प्रेम गर्छु, मेरो स्तर हो नि त्यो। त्यहाँबाट तल आएर अब मैले एकदमै धेरै दोस्याएर म काम गर्न सक्दिनँ, त्यहाँ भन्दा मुनि आएर उनीहरूलाई दमन गरेर दण्डको आज्ञा गरेर म गर्न सक्दिनँ, किनकि त्यो मेरो स्तर होइन। त्यसरी नै हाम्रो मूल्य मान्यता अगुवाको रूपमा हुनुपर्छ, एकदम जरुरी छ, नत्र भने सम्झौता हुन्छ।
आफ्नो एउटा सिद्धान्तमा, एउटा मूल्य मान्यतामा, आफ्नो स्तरमा अडिग रहनु पर्यो कि बारम्बार सम्झौता गर्ने लहै लहैमा अथवा यता पनि उता पनि, त्यो भएन।
हजुर, आफ्नो स्तर भन्दै गर्दा मैले यसलाई अलिकति मिलाएँ है। यो भनेको चाहिँ के हो भने वचन अनुसारबाट आउने मेरो अगुवाको स्तर, प्रभुको आत्मिकी रूपमा चाहिँ आउने मेरो वचन अनुसारको स्तरबाट चाहिँ म तल कहिले पनि जान मिल्दैन।
सर धन्यवाद यहाँलाई। यो अगुवापन, आत्मिक अगुवापनको सन्दर्भमा यहाँले एउटा अत्यन्तै महत्त्वपूर्ण विचार र शिक्षा प्रदान गर्नुभयो।
हजुर।
यहाँलाई धेरै धन्यवाद।
हजुर।
हामी सबै आत्मिक अगुवापनमा वृद्धि हुन सकौँ। पावलले भन्नुभए जस्तै अन्तमा मलाई पछ्याउनुहोस् अथवा मलाई हेर्नुहोस्, जसरी मैले ख्रिस्टलाई हेरेँ, ख्रिस्टलाई पछ्याएँ, त्यसरी तपाईँहरूले पनि मलाई हेर्नुहोस्, मलाई पछ्याउनुहोस् भन्न सकौँ। अन्तमा सर हजुरले केही भन्नुपर्ने छ कि?
आत्मिक अगुवापन भनेको चाहिँ आत्माअनुसार डोराइएको, प्रभाव पारिएको अथवा आत्मा, पवित्र आत्मा अनुसार वचनद्वारा प्रतिक्रिया दिने र चरित्रले प्रभाव पार्ने अगुवापन भनेर भनेको। अनि यो चाहिँ हामी निरन्तर बनिराखौँ, किनकि यो एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले आफैले आफूलाई अगुवाई गरेनौँ भने हामी अरूलाई अगुवाई गर्न सक्दैनौँ र आफैले आफूलाई अगुवाई गर्नको निम्ति पनि अगुवापनको चित्रण सही हुनु पर्यो हाम्रो दिमागमा। अगुवापन भनेको के हो, सेवा भनेको सही तस्बिर हाम्रो दिमागमा हुनु पर्यो। त्यो तस्बिर चाहिँ हामी ख्रिस्टबाट बनाउँछौँ, न कि कुनै पनि संसारको प्रभावबाट, तर ख्रिस्टको चित्रणबाट हामी बनाउने काम गर्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरेर हामीलाई सहायता गर्नुभयो। विशेष गरेर आदरणीय मुकेश सरलाई धेरै धन्यवाद तपाईँको समय र यो संवादको निमित्त। हामी अर्को हप्ता फेरि दोस्रो भाग, यही विषयको दोस्रो भाग लिएर यहाँहरू समक्ष आउनेछौँ। अहिले भने बिदा दिनुहोस्। जय मसीह।
जय मसीह।